50,000 भन्दा बढी ग्राहकहरूको भरोसा सिल्भर सिक्सको वार्म थेरापी ओइल।
हामी जहाँ बस्थ्यौँ रेन्टमा, त्यो घरको साइडमा लाइक एकदमै प्यारललमा चाहिँ त्यो 11,000 भोल्टको गभर्मेन्टवाला वायर गइरहेको थियो, अनकभर्ड, कभर्ड थिएन। अनि म माथि कपडा उठाउन जाने बेलामा चाहिँ मैले त्यो तार, त्यो हाम्रो घर पनि, हामी जहाँ बस्थ्यौँ त्यहाँको पाइप पनि चेन्ज गरिरहेको थियो कि। अनि त्यो पाइप चेन्ज गरेर चाहिँ प्लास्टिकको पाइप लगाएको थियो। त्यो जुन चेन्ज गरेको जुन फलामको पाइप चाहिँ साइडमा राखिरहेको रहेछ कि। सो म सानो हुने भएको भएर मैले जुन त्यो फलामको पाइप छुन जाँदाखेरि चाहिँ मलाई करेन्ट लागेको थियो। अनि
कति भोल्टको करेन्ट थियो?
11,000 भोल्टको करेन्ट थियो। अनि त्यसपछि मलाई करेन्ट लागिसकेपछि चाहिँ मलाई वीर हस्पिटलमा लगिसकेको थियो। अनि
कति वर्षको हुनुहुन्थ्यो जब यो इन्सिडेन्ट चाहिँ हजुरसँग भएको थियो?
म 11 वर्षको थिएँ।
स्कुल पढ्दै कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
मेरो चाहिँ ब्रेक थियो, म मतलब एक वर्ष ब्रेक थियो। हामी चितवनबाट भर्खर काठमाडौँमा आएको थियौँ। अनि मैले म्यासेज गरेको थिएँ, लाइक मेल गरेको थिएँ, सुदन गुरुङ सरलाई पनि मेल गरेको थिएँ, बालेन सरलाई पनि मेल गरेको थिएँ फर अपोइन्टमेन्ट, तर I don't know, मैले पाएकै छैन।
हजुर।
सो मैले चाहिँ अनि मैले ट्राई गरिरहेको छु अपोइन्टमेन्ट लिनको लागि। त्यो कस्टमाइज गरेको अनुसारको छुट्टै प्राइस पर्छ अनि मसँग भइरहेको वालाको छुट्टै प्राइस पर्छ। सो अब एक्ज्याक्टली यति भन्न चाहिँ अलिकति गाह्रै छ।
यो जुन चाहिँ मैले लगाइरहेको छु नि यो इयरिङ, यो पनि कस्टमाइज नै हजुरले गरिदिनुहुन्छ कि?
हजुरले कलर कस्टमाइज गराउन मिल्छ, अनि त्यसपछि अब पातहरू थप्नुपर्छ भने नि हजुरले भन्न मिल्छ।
हजुरले चाहिँ के इच्छा बोक्नु भएको थियो?
त्यही डक्टर नै बन्ने थियो मेरो चाहिँ। That's okay, म बन्छु अब।
Hello and namaste everyone, welcome to Raw and Real with Manisha. आज हामीसँग चाहिँ एकदमै स्पेसल व्यक्तित्व हुनुहुन्छ। आफ्नो दुवै हात गुमाएर पनि आफ्नो पौरखमा उभिन सफल एक प्रेरणादायी नाम हो सबिता थापा। उहाँले चाहिँ आफ्नो शारीरिक असमर्थतालाई चाहिँ कमजोरी बन्न नदिकन चाहिँ आफ्नो आत्मविश्वास र इच्छा शक्तिको जगमा चाहिँ आफ्नो व्यवसाय पनि उहाँले निर्माण गर्नुभएको छ। उहाँको व्यवसायको बारेमा, पर्सनल जर्नीको बारेमा चाहिँ आज हामी कुरा गर्नेछौँ। सो हजुरहरूले चाहिँ मैले लगाइरहेको टप जुन चाहिँ देखिरहनु भएको छ, यो चाहिँ क्लियोमी मिन्योराबाट नै ल्याइएको हो। एकदमै राम्रो ह्यान्डमेड इयरिङ्सहरू उहाँले बनाउनुहुन्छ। सो उहाँको बिजनेसको बारेमा पनि, बिजनेसको पाटोको बारेमा पनि हामी कुराकानी गर्नेछौँ भने उहाँको पर्सनल जर्नी पनि कुरा गर्नेछौँ। स्वागत छ हजुरलाई, नमस्ते पडकास्टमा।
नमस्ते।
सन्चै हुनुहुन्छ?
हजुर,
सो कार्यक्रम चाहिँ सुरु गर्नुभन्दा अगाडि, हजुरको बिजनेस एन्ड अलको बारेमा कुरा गर्नु अगाडि चाहिँ सबिता थापा चाहिँ बच्चा बेला बाल्यकालमा चाहिँ कस्तो खालको हुनुहुन्थ्यो? हजुर चाहिँ घरमा एकदमै लाउड हुनुहुन्थ्यो कि एकदमै क्वाइट अब्जर्भर खालको हुनुहुन्थ्यो कि के हुनुहुन्थ्यो त?
म त एकदम नटी थिएँ सानो बेलामा, लाइक छुकछुके भन्छ नि त्यो, एकदम एक्साइटेड सबै कुराहरूको लागि। सो त्यस्तै थिएँ।
हजुर, बाल्यकालदेखि चाहिँ हजुरले चाहिँ ठुलो भएपछि चाहिँ के बन्छु, जस्तै सबैजनाको एउटा इच्छा हुन्छ नि त डक्टर, इन्जिनियर बन्ने, हजुरले चाहिँ के इच्छा बोक्नु भएको थियो?
त्यही डक्टर नै बन्ने थियो मेरो चाहिँ। That's okay, म बन्छु अब।
सो हजुरलाई चाहिँ मैले अब साइग्रेस सरको भिडियोबाट म एकदमै इन्सपायर्ड भएको थिएँ, जुन चाहिँ उहाँले पोस्ट गर्नुभएको थियो, त्यहाँबाट चाहिँ मैले हजुरलाई चाहिँ टेक्स्ट गरेँ, आइदिने निर्णय गर्नुभएकोमा चाहिँ धेरै धेरै धन्यवाद। सो जति कम्फोर्टेबल हुन्छ, आफूलाई जति सहज लाग्छ त्यति नै प्रश्नको उत्तर दिनुहोला र हजुरलाई चाहिँ असहज भएमा चाहिँ म यो भन्दिनँ भनेर पनि हजुरले भन्न सक्नुहुन्छ। So moving back to the past, हजुरको चाहिँ यो एक्सिडेन्ट चाहिँ के भएको थियो जसले गर्दा चाहिँ लाइफ हजुरको जुन चाहिँ चेन्ज भयो त्यस पश्चात, यसको बारेमा चाहिँ कुरा गर्न मिल्छ भने चाहिँ भनिदिनुहोस् न।
हामी जहाँ बस्थ्यौँ रेन्टमा, त्यो घरको साइडमा लाइक एकदमै प्यारललमा चाहिँ त्यो 11,000 भोल्टको गभर्मेन्टवाला वायर गइरहेको थियो, अनकभर्ड, कभर्ड थिएन। अनि म माथि कपडा उठाउन जाने बेलामा चाहिँ मैले त्यो तार, त्यो हाम्रो घर पनि, हामी जहाँ बस्थ्यौँ त्यहाँको पाइप पनि चेन्ज गरिरहेको थियो कि। अनि त्यो पाइप चेन्ज गरेर चाहिँ प्लास्टिकको पाइप लगाएको थियो। त्यो जुन चेन्ज गरेको जुन फलामको पाइप चाहिँ साइडमा राखिरहेको रहेछ कि। सो म सानो हुने भएको भएर मैले जुन त्यो फलामको पाइप छुन जाँदाखेरि चाहिँ मलाई करेन्ट लागेको थियो। अनि
कति भोल्टको करेन्ट थियो?
11,000 भोल्टको करेन्ट थियो। अनि त्यसपछि मलाई करेन्ट लागिसकेपछि चाहिँ मलाई वीर हस्पिटलमा लगिसकेको थियो। अनि
कति वर्षको हुनुहुन्थ्यो जब यो इन्सिडेन्ट चाहिँ हजुरसँग भएको थियो?
म 11 वर्षको थिएँ।
स्कुल पढ्दै कति क्लासमा पढ्दै हुनुहुन्थ्यो?
मेरो चाहिँ ब्रेक थियो, म मतलब एक वर्ष ब्रेक थियो। हामी चितवनबाट भर्खर काठमाडौँमा आएको थियौँ। अनि
हजुर। जे होस्, हजुरको जुन दिन त्यो इन्सिडेन्ट भयो त्यो दिन चाहिँ वायर चाहिँ खुल्ला छोडिएको थियो भन्नाले नाङ्गो वायर चाहिँ राखिएको थियो?
त्यो दिन नै हामीलाई याद भएदेखिको त्यो वायर मलाई याद भयो, हामी त्यहाँ सरेदेखिको त्यस्तो नै थियो। त्यो वायर कभर गरिएको चाहिँ थिएन। अनि घरको लाइक 6 फिटको डिस्टेन्समा मात्रै थियो, एकदमै प्यारलल तरिकामा थियो। अनि हामीलाई चाहिँ इन्फर्म चाहिँ गरिसकेको थियो है, हामीलाई माथि होलीहरू खेल्न हुँदैन, मतलब पानीहरू नगर्नु भनिसकेको थियो। त्यो हामी कोही पनि माथि होलीहरू खेल्दैन थियौँ। अनि त्यहाँनिर चाहिँ अनि मतलब दुईवटा घरको बिचबाट तार लगेको थियो कि, सो त्यो वायर चाहिँ कभर पनि थिएन, मतलब जुन नर्मली कभर्ड हुन्छ त्यो थिएन। अनि मलाई जुन डकुमेन्ट अहिले प्रोभाइड गरिसकेको छ त्यहाँ पनि मेन्सन छ कि हाम्रो बजेट नभएको भएर कभर गरेको थिएनौँ भनेर चाहिँ भनेको छ।
हजुर। सो यो जुन चाहिँ हजुरलाई चाहिँ कतिखेर चाहिँ इमोसनली हिट गर्यो, जब हजुरले चाहिँ उठ्दाखेरि थाहा पाउनुभयो कि तपाईँको लाइफ चाहिँ फिजिकली चाहिँ चेन्ज हुन लागेको छ भन्ने चाहिँ कतिखेर हजुरले रियलाइज गर्नुभयो?
मलाई त एकदमै लेट रियलाइज भएको, मलाई घर आइसकेपछि रियलाइज भएको थियो। Because हस्पिटलमा मैले थाहा पाइ, मैले चाहिँ मेरो फोर्थ अपरेसनमा थाहा पाएको थिएँ ब्यान्डेज खोल्दाखेरि, कि त्योभन्दा अगाडि चाहिँ ब्यान्डेजले कभर गरेको थियो। सो मेरो माइन्डमा चाहिँ ब्यान्डेजले कभर गरेको छ भन्ने मात्रै थियो कि। सो मलाई इन्फर्म गरिसकेको थिएन, मेबी म एकदमै सानो भएर इन्फर्म नगरिसकेको होला। अनि मलाई थाहा नभइसकेपछि मेरो चाहिँ हामी किर्तिपुरमा लाइक गइसकेपछि मेरो थर्ड अपरेसन भएको थियो। अनि त्यो थर्ड अपरेसनमा चाहिँ त्यो ब्यान्डेज अब निकाल्नु भयो, अनि तब चाहिँ मैले देखेको थिएँ कि।
हस्पिटलमै हजुरले थाहा पाउनुभयो कि हजुरको अब दुवै हात चाहिँ गइसकेको छ भनेर चाहिँ हस्पिटलकै टाइममा एडमिट हुँदाखेरि नै थाहा पाउनुभयो?
सरी, एडमिट हुँदा नै मेरो फर्स्टमा मलाई जब एक्सिडेन्ट भइसकेपछि मलाई हस्पिटल लग्यो, त्यसपछि ओपन सर्जरी भन्ने गरिएको थियो, ब्लड सर्कुलेसन गर्नु हुन्छ कि भनेर।
मतलब
बट अनफर्चुनेटली दुवै हातबाट ब्लड, दुवै आर्म्समा चाहिँ ब्लड सर्कुलेसन नभएको भएर एम्पुटी नै गर्नुपर्छ भन्ने भनेर गरिएको रहेछ। मतलब यो एम्पुटी गर्ने पार्ट चाहिँ पछि थाहा पाएको प्यारेन्ट्सहरूबाट। तर ओपन सर्जरी गरुन्जेलसम्म चाहिँ त्योसम्म चाहिँ मलाई याद छ, because डक्टर्सहरू आइसिन्थ्यो। अनि मतलब त्यति पार्ट चाहिँ मलाई थाहा छ।
सो हुर्किँदै गर्दाखेरि चाहिँ हजुरलाई चाहिँ अब जुन चाहिँ स्कुलहरूमा हुन्छ नि साथीभाइहरूको प्रतिक्रिया, टिचर्सहरूले चाहिँ कस्तो खालकोले चाहिँ रियाक्ट गर्नुभयो?
म चाहिँ खगेन्द्र न्यू लाइफ स्पेसल एकाडेमीमा पढेको थिएँ। सो त्यहाँ सबैजना नै डिफ्रेन्टली च्यालेन्ज नै होइसिन्छ। सो मलाई त्यस्तो म एकदमै युनिक छु या अरूभन्दा डिफ्रेन्ट छु चाहिँ कहिले पनि फिल भएन। न त मेरो फ्यामिली या रिलेटिभ्सले मलाई कहिले पनि फिल गराइछ, मेरो फ्रेन्ड्सले पनि मलाई कहिले पनि फिल गराइछैन। सो मलाई चाहिँ अब फर्स्टमा अब म घर आइसकेपछि चाहिँ जब स्कुल भर्ना गर्ने भन्ने थियो, हामी बस्ने एरियामै जब भर्ना गर्न भनेर गएको थियो। अनि त्यहाँनिर चाहिँ एक्स्ट्रा चार्ज लिनुपर्छ because she need extra attention भनेर बाबालाई भनिसकेको रहेछ।
नजिकैको जुन चाहिँ स्कुलमा भर्ना गराउने भन्दाखेरि चाहिँ त्यस्तो भन्नुभयो टिचर्सहरूले?
त्यसपछि चाहिँ हामी लाइक बाबाले एकदमै खोजेर खगेन्द्रमा चाहिँ भर्ना गरेको थियौँ। अनि खगेन्द्रमा नि हाफ भइसकेको थियो, लाइक हाफ मतलब हाफ इयर गइसकेको थियो, हाफ भन्दा नि साउन भइसकेको थियो। अनि जसले गर्दाखेरि चाहिँ मलाई भर्ना अब अर्को वर्ष आउनु भनेर भनिसकेको थियो। अनि 2 वर्ष अलरेडी नै लस भइसकेको भएर त्यहाँनिर अर्को गुरुङ सर भन्ने होइसिन्छ जुन चाहिँ बितिस्यो अहिले। सो उहाँहरूले चाहिँ होइन भर्ना गर्नुपर्छ, पढ्न पाउनुपर्छ भनेर भनिसकेको थियो। अनि भर्ना भयो।
यही क्रममा चाहिँ जब जस्तै पब्लिक ट्रान्सपोर्टेसन अथवा पब्लिकमा हिँड्दाखेरि चाहिँ सोसाइटी को प्रतिक्रिया, हजुरको रिलेटिभ्सहरूको प्रतिक्रिया चाहिँ कस्तो खालको दिनुहुन्थ्यो उहाँहरूले?
म एकदमै बच्चा बेलामा एकदम नटी छुकछुके थिएँ नि त। सो सबैजनाले माया गरिसिन्थ्यो अनि एकदमै एफेक्ट परेको थियो मलाई मेरो एक्सिडेन्ट भइसकेपछि मेरो फ्यामिली, मेरो रिलेटिभ्सहरू जस्तै ठुलो मम्मी, सानो मम्मी, अङ्कलहरूलाई सबैलाई नै। सो त्यसपछि चाहिँ एज म एक्सिडेन्ट पछि नै अलिकति घरमा चाहिँ लाउड नै थिएँ, बट बाहिर अब नर्मली सोसाइटीहरूले चाहिँ एकदमै जज गरिदिन्थ्यो। अनि प्लस अब मलाई पढाउन भनेर बाबाले एफर्ट गरिरहँदा चाहिँ बाबालाई किन पढाउनु पऱ्यो, गभर्मेन्टले हेरिहाल्छ नि भन्ने जस्तो कुराहरू पनि गर्नुभएको थियो अरे। अनि मलाई चाहिँ नर्मल्ली एकदमै क्वेसन मार्क भनेको चाहिँ बिएकै बारेमा हुन्छ, जुन चाहिँ I'm not interested, तर एकदमै कसले हेरिदिन्छ कसले गरिदिन्छ भनेर गर्नुहुन्छ। अनि मलाई चाहिँ एकदम वियर्ड लाग्छ, म गरिहाल्छु नि आफ्नो लागि, म छु त जस्तो लाग्छ। अनि मेरो चाहिँ भ्याल्यु नै नभएको जस्तो गराइदिनुहुन्छ समटाइम।
त्यो घटनापछि र बिफोर एन्ड आफ्टर जुन चाहिँ हुन्छ नि, लाइफ कतिको चाहिँ चेन्ज हुन पुग्यो?
म एकदमै सानो थिएँ अनि मलाई लाइफ यो हो भन्ने मलाई थाहै थिएन, टु बी अनेस्ट। सो मेरो लागि त लाइफ भनेकै चक्लेट अनि घुम्न जाने मम्मीहरूसँग नै थियो। अनि त्यस्तो नै म एकदमै मलाई कम्पेयर गर्नुभन्दा मलाई कम्पेयर गर्नै आउँदैन। मेरो पर्सपेक्टिभ के थियो भन्दाखेरि मलाई थाहै छैन। अहिले सोचिन्छ भने अहिले चाहिँ it's selfish world, अनि जहाँ चाहिँ जति गरे पनि कसैले पनि देख्दैन, they are just like there to give sympathy, अनि हार्डवर्क देखिँदैन, सिम्पथी चाहिँ छ भन्ने जस्तो चाहिँ लाग्छ। I feel that. अब सबैजनाले फिल नगर्न सक्नुहुन्छ, that's a different part, but मैले चाहिँ त्यही फिल गरिरहेको छु।
बच्चा बेला हुर्किँदै गर्दाखेरि जस्तै अघि मैले सोधेँ नि डक्टर इन्जिनियर बन्ने, केही हजुरले जस्तै अघि हामी बाटोमा कुरा गर्दै आउँदाखेरि पनि मेकअप आर्टिस्ट बन्ने रहर छ भनेर भन्नुभयो, त्यो स्टिल अहिले पनि नै हजुरको एम छ कि के होला?
नाइ, मेकअप आर्टिस्ट त मैले भर्खरै म रियलाइज मात्रै गरेँ कि म ट्राई गरौँ भन्नेवालामा थियो। Because I'm not confident अनि मलाई त्यस्तो राम्रो गर्न आउँछ जस्तो चाहिँ लाग्दैन। बट डक्टर चाहिँ मलाई बन्न मन थियो, because म जहिले पनि त्यही भन्थेँ। बट अनफर्चुनेटली मेबी MBBS नभए पनि I study clinical psychology, अनि मलाई त्यो डिआरवाला चाहिँ I complete, like मेरो नाम अगाडि डिआर।
अनि एमबिबिएस चाहिँ किन गर्नु भएन?
मिल्दैन त्यो, it's very normal thing, किनभने एमबिबिएस मैले गर्न सकिँदैन अनि मैले त्यसमा कम्पिट गरेर पनि केही गर्न मिल्दैन।
जुन चाहिँ यो 11,000 भोल्टको जुन चाहिँ करेन्ट लाग्यो भनेर त्यो दिन भन्नुभयो, त्यो त हाम्रो लागि एकदमै चमत्कारकै कुरा हो नि, बाँच्नु भनेको नै एकदमै चमत्कारको कुरा हो। तर हजुरलाई चाहिँ अब कुन एउटा रियलाइजेसन भयो कि मैले चाहिँ आफ्नो लागि गर्नुपर्छ, आफू उठेर हिँड्नुपर्छ भन्ने त्यो इनर होप चाहिँ केमा आयो जसले गर्दा चाहिँ अहिलेसम्म पनि एकदमै हजुरको बिजनेस पेजहरू हेर्छु एकदमै राम्रो गरिरहनु भएको छ, के एउटा होप चाहिँ दियो जसले गर्दा चाहिँ हजुर निरन्तरता दिइरहनु भएको छ आफ्नो कामहरूमा?
मैले स्टार्ट गरेको चाहिँ मेरो प्यारेन्ट्सलाई हेल्प गर्नको लागि हो। म चाहिँ मेरो मतलब they are very hard working people, अनि मलाई चाहिँ एकदम नराम्रो लाग्छ, मतलब म ठुलो भइसकेँ अनि I can't do anything for them भनेर जस्तो लागेर मैले स्टार्ट गरेको थिएँ। लाइक मतलब अर्निङ गर्न स्टार्ट गरेको थिएँ। अनि बिजनेस स्टार्ट चाहिँ मैले फर्स्ट इयरमा ब्याचलर्सको म एकदमै धेरै त्यति टाइममा नि डिप्रेस नै थिएँ +2 पछि। अनि मैले +2 मतलब जोइन गरिरहेको थिइनँ ब्याचलर्स। अनि एकदमै पछि मैले पद्मकन्यामा जोइन गरिसकेपछि चाहिँ लाइक कन्भर्सेसन भयो नि त साथीहरूसँग, अनि मैले फर्म क्ले भन्ने हुन्छ त्यो युज गरिरहन्थेँ। अनि त्यस्तो राम्रो रिजल्ट चाहिँ दिँदैन थियो त्यसले, बट मैले युज गर्थेँ। अनि अल्टरनेटिभहरू खोजेर गर्दा गर्दै मैले चाहिँ कोल्ड पोर्सलिन क्ले जुन म युज गर्छु त्यो भेट्टाएँ। अनि मैले त्यहीबाट चाहिँ स्टार्ट गरेको थिएँ ज्वेलरिजहरू बनाउन। मैले मेरो कलेजको साथीहरूलाई, क्लासमेट्सहरूलाई लगेर देखाउँदाखेरि चाहिँ पेज स्टार्ट गर भनेर हाइप गरेको भएर मैले स्टार्ट गरेको थिएँ। सो या त्यसरी चाहिँ लाइक यो होल प्रोसेस स्टार्ट भएको थियो बिजनेसको चाहिँ।
बिजनेसको नाम चाहिँ क्लियो मिनियोरा भनेर राख्नुको कुनै कारण छ, स्पेसिफिक रिजन छ?
मिनियोरा मलाई एकदमै धेरै मन परेको नाम थियो। प्लस म मिनिचर्सहरू अनि त्यसपछि 3D प्रिन्ट्सहरू अनि यो म्युजियम अफ अस अनि फ्लावर प्रिजर्भेसनहरू पनि गर्छु। अनि क्लेओमी चाहिँ म क्लेबाट ज्वेलरिजहरू बनाउँछु। अनि त्यही भएर म सेपरेट पेज बनाउँछु होला अलिक पछि, अहिलेको लागि चाहिँ एउटै पेजमा just to let people know कि म दुइटै काम गर्छु भनेर।
आफ्नो दुवै हात गुमाउँदाखेरि चाहिँ जस्तै अरूले गर्ने कुराहरू आफूलाई असहज हुन्छ नि त सुरु सुरुमा, सो कसरी चाहिँ त्यो कुराहरूलाई चाहिँ ओभरकम गर्नुभयो? सबै काम आफैले गर्ने, खाना पनि पकाउनुहुन्छ रहेछ हजुरले, मैले भिडियोज हेरेको थिएँ साइग्रेस सरको भिडियो। सो कसरी चाहिँ आफूले आफूलाई चाहिँ सबै कुरा चाहिँ गर्न चाहिँ सहज बनाउनु भयो?
अगेन मैले चाहिँ मेरो प्यारेन्ट्सलाई अलिकति सजिलो होस् भनेर स्टार्ट गराएको थिएँ। सेल्फ सर्भाइभ भन्दा पनि मेरो प्यारेन्ट्सलाई अलिकति रिलिफ होस् भनेर स्टार्ट गरेको थिएँ। सो ड्युरिङ the process मैले आफै सिकेको हो। सो त्यो कुनै पनि कसैले पनि मलाई सिकाएको चाहिँ होइन, मैले सबै काम गर्दै गर्दै बिस्तारै सिकेको। अनि कुकिङमा चाहिँ मलाई इन्ट्रेस्ट छ because मेरो प्यारेन्ट्सहरूले पहिला होटेल ओन गर्छिन्थ्यो, जसले गर्दाखेरि चाहिँ मैले देखिरहेको हुन्थेँ। अनि म अहिले पनि म कुक गर्छु अनि मलाई अझै पनि कुकिङमा इन्ट्रेस्ट चाहिँ छ।
कुनै एउटा स्पेसल मोमेन्ट छ जता चाहिँ हजुर रियलाइज गर्नुभयो म चाहिँ यो काम चाहिँ डिफ्रेन्टली गर्न सक्छु, यो मेरो लागि चाहिँ भिक्ट्री जस्तो हो भन्ने मोमेन्टहरू कुनै छ?
जसरी तपाईँले मलाई देख्नुहुन्छ म त्यसरी मलाई देख्दिनँ कि मैले अब हजुरलाई पो म डिफ्रेन्टली गरेको जस्तो लाग्छ, मलाई त लाग्दैन कि। अनि म नर्मली नै गरेर हुन्छु, डिफ्रेन्ट वेमा गरेर हुन्छु, तर मेरो लागि त नर्मल नै भयो नि त। मैले त त्यसरी नै गर्न सिकेको हो नि, म त्यसरी नै कन्टिन्यू गर्छु नि त। सो जस्ट लाइक म नर्मली नै गरिरहेको हो कि, जस्ट अब मैले चाहिँ रियलाइज गराएन कि मैले डिफ्रेन्टली गर्छु भनेर। जस्ट I don't know अब कसरी एक्सप्लेन गरौँ, बट जसरी तपाईँले मलाई देख्नुहुन्छ त्यसरी चाहिँ म देख्दिनँ नि त आफूलाई। अनि मैले जति पनि कामहरू गरिरहन्छु त गरिहाल्छु नि, मैले गरिरहेको हो भन्ने जस्तो मलाई फिल हुन्छ, तर तपाईँहरूलाई नहुनसक्छ नि त। It's a different POV for different person के।
सो हजुरको चाहिँ जुन चाहिँ त्यो दिन चाहिँ जस्तै एनइएको नेग्लिजेन्सको कारणले चाहिँ जुन चाहिँ यो हादसा भयो नि, त्यसपछिको दौरानपछि चाहिँ तपाईँलाई लाइफमा चाहिँ लाइक मान्छेहरूलाई ट्रस्ट गर्न जुन चाहिँ असहज हुने खालको भयो किनकि यो भनेको अब हजुरको हातमा थिएन, हजुरको कन्ट्रोलमा नभएको कुरा हो, एउटा गभर्मेन्टपट्टिको साइडबाट नेग्लिजेन्सको कारणले चाहिँ त्यो इन्सिडेन्ट हुन पुग्यो। हजुर यसबारे चाहिँ के प्रतिक्रिया दिनुहुन्छ?
I can't blame others every time, यो चाहिँ मलाई हो। अनि मतलब मेरो अगाडि जो हुनुहुन्छ उहाँले गर्दा होइन नि त। स्टिल म एनइएमा गएँ भने पनि म हम्बल्ली नै कुरा गर्छु, because अब यही मान्छेले गर्दा हो भन्ने कसैलाई पनि थाहा छैन, अनि म ब्लेम पनि गर्दिनँ नि त। जस्ट मेरो चाहिँ मेरो पार्टमा चाहिँ I always feel empathetic, because कसैलाई थाहै छैन कि अगाडिको मान्छेले कस्तो फेस गरिरहेको छ या के फेस गरिरहेछ भनेर। सो मेरो साइडबाट चाहिँ एज अ ह्युमन म चाहिँ राम्रै ट्रिट गर्छु, किनभने कसैको गल्ती होइन, मेरो पनि गल्ती होइन, र मेरो अगाडि जो मसँग कन्भर्सेसन गरिरहनु भएको छ उहाँको पनि गल्ती होइन नि त। सो मैले चाहिँ कसैलाई ब्लेम गर्नै सिकिनँ। मैले if blame गरिहाल्नु पऱ्यो भने नि सेल्फ ब्लेम गर्छु, म अरूलाई ब्लेम चाहिँ गर्दिनँ। Because
so गभर्मेन्टबाट चाहिँ कति जति चाहिँ कम्पेन्सेसनहरू चाहिँ हजुरलाई तिरिएको थियो?
हामीलाई चाहिँ मेरो एक्सिडेन्ट भएको 6 मन्थ जब म घर फर्किसकेपछि 6-7 मन्थमा चाहिँ हाम्रो अङ्कल, मेरो अङ्कलले हो सब डकुमेन्ट्सहरू बनाइदिनु भएको। अनि मेरो अङ्कलले एकदमै धेरै प्लिड गर्छ लाइक 3,75,000 चाहिँ दिनुभएको थियो, लाइक दिन लगाउनु भएको थियो।
टोटल लाइक हजुरको एक्सपेन्सेसहरू चाहिँ कति जति भयो होला जुन चाहिँ त्यो इन्सिडेन्टहरू भइसकेपछि चाहिँ?
लाइक ओभर 50 टच भएको छ। अनि म अब एकदम फ्याक्ट चाहिँ मलाई थाहा छैन, because मैले ट्रान्जेक्सन गरेको होइन, अनि मेरो बाबाहरूलाई नि याद छैन, because हामीलाई बिल्सहरू चाहिँ राख्नुपर्छ भनेर भनिसकेको थिएन। सो त्यो जुन 3,75,000 छ त्यो चाहिँ मेरो सबभन्दा लास्ट अपरेसनको बिल थियो। अनि जुन चाहिँ ग्राफ्ट, स्किन ग्राफ्ट भन्ने हुन्छ, अनि त्यो गरिसकेपछिको होला I guess, किनभने सबभन्दा लास्ट मेरो त्यही नै भएको थियो। सो त्यसकै अपरेसनको मतलब अमाउन्ट चाहिँ दिइसकेको थियो, because bill त्यही मात्रै थियो हामीसँग।
कुनै एउटा इन्टरभ्यूमा चाहिँ हजुरको यो जुन चाहिँ उपचार खर्च छ नि त्यसको लागि भनेर चाहिँ मामु बाबाले चाहिँ जग्गा पनि बेच्नु परेको भन्ने हजुरले मेन्सन गर्नुभएको थियो, यसको बारेमा चाहिँ भनिदिनुहोस् न।
हाम्रो चाहिँ आफ्नो जग्गा थियो, जुन चाहिँ बाबाको लाइक अंशमा आउँछ त्यही जग्गा थियो, अनि त्यही नै बेच्नु भएको हाम्रो चरीकोटमा थियो। सो I don't know, अब जग्गाको रेट एकदमै धेरै हाई नै थियो त्यो टाइममा पनि चरीकोटमा, बट हाम्रो चाहिँ इमर्जेन्सी भएको भएर एकदम लो रेटमा चाहिँ बेचिएको थियो।
अनि हजुरले चाहिँ अब यो कम्पेन्सेसनको लागि चाहिँ एनइएमा केहीहरू गर्नुभएको छ?
मैले अहिले वेबसाइट छ त्यो हाम्रो कम्प्लेन गर्नुपर्ने, मैले त्यहाँ पनि गरेको थिएँ, बट त्यहाँबाट पनि केही रेस्पोन्स आएको छैन। अनि मैले एनइएमा नै गएको थिएँ यो प्रोटेस्टभन्दा अगाडि। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँको officers was very dismissive, like किन आएको त अहिले, it's been decade, नआउनु पर्ने थियो भन्ने जस्तो कुरा गरिसकेको थियो। जुन टाइममा चाहिँ म जस्ट डकुमेन्ट लिन गएको थिएँ, मलाई चाहिँ डकुमेन्ट दिनु न त, मलाई चाहिँ भर्बल्ली यस्तो यस्तो भनिसकेको थियो, त्यो लेख्नु भएको छ कि छैन भन्ने हिसाबले डकुमेन्ट लिन गएको थिएँ, बट डकुमेन्ट पनि पाइँदैन भनेर थर्काएर पठाइसकेको थियो। थर्काएर इन सेन्स रुडली बोलेर पठाइसकेको थियो। अनि म त्यहाँको उहाँको पिएले चाहिँ से हेल्प मी, मलाई त्यो अर्को सरसँग भेट्न। अनि त्यसपछि उहाँबाट चाहिँ उहाँको थ्रुबाट चाहिँ डकुमेन्ट चाहिँ झिकियो। अनि डकुमेन्टमा चाहिँ जुन भर्बली भनिसकेको थियो त्यो केही पनि लेख्नु भएको रहेनछ। अनि त्यति नै।
हजुरलाई मान्छेहरूले जब भ्यू गर्नु हुँदाखेरि चाहिँ अब फिजिकल जर्नी मात्र भ्यू गर्नुहुन्छ नि, जस्तै अघि हजुरले भन्नुभयो सोसाइटीले जुन चाहिँ दिन्छ नि प्रतिक्रियाहरू, त्यो बाहेक पनि सविता थापाले चाहिँ आफ्नो स्ट्रेन्थ, आफ्नो प्यासन, आफ्नो हबिजहरू चाहिँ के के छ त जुन चाहिँ पोजेस गर्नुहुन्छ, जुन चाहिँ मानिसहरूलाई त्यस्तो विधि थाहा छैन?
हिडन त केही पनि छैन। I really like cooking. Cooking चाहिँ वान अफ the best नै हो। अनि I do like to like makeup गर्न पनि, तर I feel like त्यो मेकअपहरू गर्दाखेरि चाहिँ मेरो स्किन, मतलब मेरो स्किन चाहिँ एकदम धेरै सेन्सिटिभ भएको भएर त्यो like I don't use heavy प्रोडक्ट्सहरू। म चाहिँ जस्ट लाइनर अनि सनस्क्रिनहरू मात्रै युज गर्छु। अनि मलाई चाहिँ सुहाउँदैन जस्तो लाग्छ क्या अलिक एक्स्ट्रा मेकअप गऱ्यो भने चाहिँ। अनि अर्को भनेको चाहिँ I write really nice, त्यो ह्यान्ड राइटिङ्सहरू चाहिँ एकदमै राम्रो छ। अब I don't know it's hidden or not, but I really like my handwriting. So recently मैले मेरो कस्टमरको लागि लाइक लभ लेटर लेखिदिएको थिएँ।
कस्टमरकै कुरा गर्दाखेरि चाहिँ हजुरको चाहिँ कस्टमर्सहरू चाहिँ नेपालको यो काठमाडौँमा मात्र सीमित छ कि हजुरको चाहिँ बाहिर पनि, हजुरले आउट अफ कन्ट्री पनि एक्सपोर्ट गर्नुहुन्छ कि काठमाडौँ भ्याली बाहिर पोखरा चितवनमा पनि सामानहरू जान्छ?
मेरो चाहिँ अल ओभर नेपाल नै डेलिभर गर्छु। अनि मैले युएसएमा मेरो सामान्सहरू पठाएको छु। अनि युएसएमा चाहिँ सेकेन्ड टाइम पठाएको थिएँ, अब मेबी थर्ड टाइम पनि पठाउनु सक्छु होला।
यो जुन चाहिँ हजुरको बिजनेस छ नि, आउट अफ अल बिजनेस, जस्तै अरू पनि बिजनेस गर्न सकिन्थ्यो नि त, ह्यान्डमेड इयरिङ्स नै चुज गर्नुको रिजन चाहिँ के होला?
सो म I told you म अलिकति डिप्रेस थिएँ, अनि त्यो क्लेजहरू प्ले गर्दाखेरि चाहिँ लाइक रिलिफ भइरहेको थियो कि। सो मैले बिजनेस स्टार्ट गर्छु भनेर केही पनि स्टार्ट गरेको चाहिँ होइन, मैले गर्दा गर्दै भएको हो कि जस्ट मेरो सेटिस्फ्याक्सनको लागि मैले गरिरहेको थिएँ। अनि मैले त्यो स्टार्ट गर्दा गर्दै मतलब I don't know राम्रो भयो।
डिप्रेस हुनुको एक्ज्याक्ट रिजन चाहिँ के होला, खुलाउनु मिल्छ भने भनिदिनुहोस् न।
सेम, मेरो सेम नै हो, लाइक मैले मेरो फ्यामिलीको लागि केही गर्न सकिनँ भन्ने नै थियो। त्यही नै मेरो मोस्ट अफ the time त्यही नै हुन्छ कि मेरो प्यारेन्ट्स।
होइन, हजुरले फ्यामिलीको लागि त धेरै गर्नुभएको छ, जस्तै अघि नै हाम्रो बिहाइन्ड the since कुरा हुँदाखेरि पनि जस्तै कि हजुरले घरमा रेन्टमा कन्ट्रिब्युट गरिरहनु भएको छ, अरू पनि धेरै कुरा होला जुन चाहिँ हजुरले चाहिँ फाइनेन्सियली पनि कन्ट्रिब्युट गरिरहनु भएको छ। हजुरलाई चाहिँ किन त्यस्तो महसुस भयो कि हजुरले फ्यामिलीलाई चाहिँ केही गर्न सक्नु भएन जस्तो?
रेन्ट त अब एज अ डटर म नि बस्छु त्यहाँनिर, that's my like मेरो ऊ हो, रेस्पोन्सिबिलिटी हो। अनि मलाई चाहिँ म त्यस्तो लाग्नुको कारण चाहिँ मतलब मेरो प्यारेन्ट्सहरू वेलबिङ नै होइसिन्थ्यो नि त फर्स्टमा, सो त्यस्तो दुःख थिएन नि त। अनि they are very hard working persons. अनि त्यसपछि दुःख थिएन इन सेन्स लाइक मतलब त्यो दुःख अहिले जस्तो दुःख गर्नुपर्छ त्यस्तो दुःख गर्नु पर्दैन थियो, जसले गर्दाखेरि चाहिँ अब मैले गर्दाखेरि चाहिँ अब भएको एउटा सम्पत्ति पनि सकियो। अनि त्यसपछि मैले चाहिँ अब I can मैले दुइटा इयरिङ्स बेचेर कति नै कमाउँछु होला र मतलब I feel that. अनि मैले चाहिँ प्रोभाइड गर्न सकिनँ उहाँहरूको लाइक हुन्छ नि, मतलब अर्ली एजमा चाहिँ उहाँहरूलाई लाइक कम्फर्टेबल लाइफ दिन सकिनँ भनेर चाहिँ I feel depressed most of the time.
मामु बुवासँग चाहिँ जस्तै आफूले जस्तै डिप्रेस हुनुहुन्थ्यो भनेर भन्नुभयो, हामी अब एकदमै हेभी फिल गर्दाखेरि चाहिँ आफ्नो क्लोज वानसँग चाहिँ हामीले कुराहरू सेयर गर्ने गर्छौँ नि त, हामीलाई यस्तो गाह्रो भइरहेको छ भनेर। यो बारेमा चाहिँ हजुरले मम्मी अथवा बुवासँग चाहिँ सेयर गर्नुभएको छ कुराहरू?
म गर्छु मेरो मामुसँग, बट मामु लाइक म सकिहाल्छु नि, म गरिरहेको छु त, you don't have to worry about it भन्छिन्छ। अनि I feel again मलाई कति नराम्रो लाग्छ कि मेरो मम्मीले गरिरहनु पर्छ सबै कुराहरू भनेर।
मम्मी बाबा चाहिँ अहिले के गर्नुहुन्छ?
मामु चाहिँ तरकारी बेचिन्छ अनि बाबा चाहिँ पठाउ गर्छिन्छ।
अनि फ्यामिलीमा चाहिँ कतिजना सिब्लिङ्सहरू हुनुहुन्छ हजुरहरू?
मेरो दुईवटा अर्को भाइ बहिनी छ, भाइ र बहिनी।
हजुर। सो मम्मी बाबाले चाहिँ जे भयो भने सोसाइटीमा चाहिँ जस्तो पर्सेप्सन आए पनि मम्मी बाबाले चाहिँ हजुरले हुन्छ नि हौसला दिइरहनु भएको छ। I think त्यो नै ठुलो कुरा हो जस्तो लाग्छ मलाई चाहिँ। सो यो जुन चाहिँ इयरिङ्सहरूको पार्टमा जाँदाखेरि चाहिँ इयरिङ्स चाहिँ कस्तो प्राइस चाहिँ हजुरले राख्नुभएको छ इयरिङ्सहरूमा?
मेरो चाहिँ 120बाट स्टार्ट हुन्छ। अनि मैले रोडोडेन्ड्रनहरू पनि बनाउँछु, बट त्यो चाहिँ मलाई होल डे लाग्ने भएको भएर त्यो चाहिँ अलिकति एक्सपेन्सिभ छ। कस्टमाइज मात्रै गराउँछु म त्यो चाहिँ। अरू भनेको चाहिँ लाइक हेरी हेरिकन छ, अब लाइक कस्तो म कस्टमाइज पनि इयरिङ्सहरू बनाउँछु नि त, त्यो कस्टमाइज गरेको अनुसारको छुट्टै प्राइस पर्छ अनि मसँग भइरहेको वालाको छुट्टै प्राइस पर्छ। सो अब एक्ज्याक्टली यति भन्न चाहिँ अलिकति गाह्रै छ।
यो जुन चाहिँ मैले लगाइरहेको छु नि यो इयरिङ, यो पनि कस्टमाइज नै हजुरले गरिदिनुहुन्छ कि?
हजुरले कलर कस्टमाइज गराउन मिल्छ, अनि त्यसपछि अब पातहरू थप्नुपर्छ भने नि हजुरले भन्न मिल्छ। अनि त्यस तपाईँले लगाइरहेको चाहिँ 350 पर्छ।
टोटल कस्ट अफ प्रडक्सन चाहिँ कति जति पर्न जान्छ? जस्तै हजुरले सामान फाइनल सामान जुन चाहिँ बनाउनुहुन्छ नि, त्यहाँदेखि सुरुदेखि चाहिँ फाइनल सामान बन्दासम्म चाहिँ कति जति चाहिँ कस्ट जति पर्न जान्छ होला?
अब त्यो डिफ्रेन्ट नै पर्छ, because मैले मोल्ड्सहरू युज गरेँ भने हायर पर्न जान्छ, अनि मैले कटर्सहरू पनि युज गर्छु। अनि कहिलेकाहीँ चाहिँ मलाई अब अर्डर आएको बेलामा कस्टमाइज गर्ने भयो भने चाहिँ कटर मैले आफै प्रिन्ट गर्नुपर्ने हुन्छ, अनि मैले त्यो प्रिन्ट गरेर अनि बनाउँदा लाइक छुट्टै पर्छ क्या। मलाई अब एक्ज्याक्टली यति नै पर्छ भनेर चाहिँ आइडियै छैन, कहिले मैले त्यसरी केही गरेकै छैन। नर्मली चाहिँ म चाहिँ अप्पर मतलब प्रफिटेबल साइडमै पर्छ at the end of the प्रडक्टमा चाहिँ। सो it's not high, त्यस्तो महँगो पनि छैन अनि मतलब त्यस्तो सस्तो पनि छैन।
हजुर, अहिले चाहिँ ब्याचलर्स चाहिँ केमा पर्स्यु गरिरहनु भएको छ हजुरले?
मैले चाहिँ सोसल वर्क एन्ड साइकोलोजी पढिरहेको छु।
पढाइ चाहिँ कहाँसम्म पुग्यो? Third semester, fourth, second सेमेस्टरमा हुनुहुन्छ?
second सेमेस्टर नै इयरली वाइज हुन्छ, अब फाइनल इक्जाम आउन आँटेको छ।
लाइफ चाहिँ जब जस्तै सुरुवातदेखि अहिलेसम्म आइपुग्दाखेरि चाहिँ कुन कुराले चाहिँ हजुरलाई एकदमै ग्रेटेस्ट जोय हुन्छ नि, कुन कुराले चाहिँ प्राउड मोमेन्ट अथवा जोय दिन्छ हजुरलाई चाहिँ?
म चाहिँ एकदमै मलाई मैले लास्ट टाइम पनि सेयर गरेको थिएँ, तर मलाई एकदम मलाई ममले भन्दाखेरि चाहिँ एकदमै सानो थिएँ अनि थापाथलीमा हामी कसलटारमा बस्थ्यौँ त्यो टाइममा, अनि थापाथलीमा चाहिँ इन्जेक्सन हान्न लिएर आउनु भएको रहेछ क्या। सो मेरो मामुले चाहिँ मेरो लागि ह्याट मन पराउनु भएको रहेछ, अनि उहाँसँग चाहिँ 100 रुपिस मात्रै रहेछ, अनि 70 रुपिसको ह्याट रहेछ, अनि आउँदाखेरि लाइक 20 रुपिस सकिएछ। अन्त 70 रुपिसको ह्याट मलाई किनिदिएर थापाथलीबाट कौशलटारसम्म हिँड्दै जानुभएको थियो अरे कि। So every time I get paid मलाई त्यही याद आउँछ, अनि मलाई मेरो ममको लागि केही न केही किनिदिइहाल्न मन लाग्छ। स्पेसली क्लोथ्सहरू चाहिँ म मेरो मामुको लागि किनिदिइरहेको हुन्छु।
जुन चाहिँ हजुरको यो हस्पिटलाइज भयो, जुन चाहिँ डक्टर चाहिँ कति टाइममा चाहिँ भिजिट गरिराख्नु पर्ने हुन्छ?
अहिले
अहिले चाहिँ?
चाहिँ पर्दैन, because मेरो पुरानो घाउहरू एकदमै हिल भएको छ। So as I don't know how, but मेरो एकदम सिभियर केस भए तापनि निको हुने चाहिँ म अलिकति फास्ट रिकभरी चाहिँ मेरो भएको हो भन्ने भनिसकेको थियो। अनि अहिले नर्मली मलाई अहिले मेडिकल जानु परिहाल्यो, मतलब हस्पिटल जानु पऱ्यो भने मेरो दाँतको लागि पर्छ, because टिएमजे मलाई चाहिँ ट्रमा लाइक मेरो चाहिँ ज लक हुन्छ प्रेसर परेर लड्दाखेरि। I don't know भर्खर नै अब एफेक्ट गरेको हो कि भन्ने पार्ट हो यो चाहिँ लड्दाखेरि। अनि अर्को भनेको चाहिँ स्किनमा चाहिँ एलर्जिजहरू हुन्छ, एकदमै डेडली एलर्जी हुन्छ, जसले गर्दाखेरि चाहिँ एकदमै स्ट्रङ मेडिसिन युज गर्छु म।
डेली एलर्जी हुनुको चाहिँ यो हातहरू नै को कारणले चाहिँ साइड इफेक्ट्स देखिएको हो कि?
अब त्यही नै भन्ने छ, स्किन हाम्रो गराउँदाखेरि चाहिँ त्यस्तो केही पनि छैन मेरो स्किनमा चाहिँ। सो it's blood related हो भन्ने छ, because एकदमै धेरै ब्लड हालेको थियो मलाई चाहिँ। अनि सो एक्ज्याक्टली अब पत्तै लागेको छैन कि, बट योभन्दा अगाडि चाहिँ एक्सिडेन्टभन्दा अगाडि चाहिँ मलाई त्यस्तो केही पनि थिएन।
एक्सिडेन्ट पछि नै हो। अनि माइग्रेन भएको छ मलाई। अनि त्यही नै हो।
हजुरको जुन चाहिँ यो साइग्रेस दाईको पोस्ट जुन चाहिँ मैले हेरेँ, त्यसपछि मैले हजुरलाई म्यासेज गरेको थिएँ नि त। अनि योभन्दा अगाडि नै जुन चाहिँ हजुरको युट्युबमा भिडियोज आएको छ, सो यस पश्चात चाहिँ गभर्मेन्टको साइडबाट चाहिँ कुनै हजुरलाई चाहिँ म्यासेजहरू अथवा कल्सहरू केही आइसकेको छ? अनि जब हजुरले चाहिँ अब कम्प्लेन एनइए जानुभयो भनेर भन्नुभयो नि, एनइए गइसके पश्चात चाहिँ त्यसपछि पनि केही रेस्पोन्सहरू आएको छैन? एनइए चाहिँ स्पेसिफिकली चाहिँ कम्पेन्सेसनको लागि जानुभएको थियो कि त्यो दिन के को लागि होला?
मलाई डकुमेन्ट निकाल्न भनेर गएको थियौँ। अनि डकुमेन्ट निकाल्न भनेर गएको बेलामा चाहिँ मेरो जुन लाइक मेरो डकुमेन्ट छ त्यो नै डकुमेन्ट निकाल्न भनेर गएको थियौँ, किनभने लाइक गभर्मेन्टले साइन गराउनु भएको रहेछ लाइक 3,75,000 दिइसकेपछि।
के रिलेटेड डकुमेन्ट थियो?
अनि त्यो साइन गराइसकेपछि चाहिँ पेपर्स हामीलाई दिनुभएको थिएन। सो त्यो पेपर लिन भनेर लाइक के लेखाएर साइन गर्नुभएको छ भनेर लिनको लागि चाहिँ हामी गएको थियौँ। अनि it was very rude.
हजुरले जुन दिन छ नि त्यो इन्सिडेन्ट भयो नि हजुरको, त्यो दिन चाहिँ हजुरलाई चाहिँ नजानु पर्ने रहेछ भन्ने खालको रिग्रेट भयो कि नै?
अभियसली अब त्यो त भइ नै हाल्छ। मलाई चाहिँ त्यही नै किन गएको थियो होला, किन गएँ, लाइक नजानु पर्ने रहेछ अथवा लेट गएको भए नि हुन्थ्यो भन्ने।
सो यो जुन चाहिँ वायर्सहरू जुन चाहिँ अनइन्सुलेटेड हुन्छ नि, जस्तै यत्तिकै खुला छोडिन्छ, यो चाहिँ जुन चाहिँ नेबरहुडमा चाहिँ देखिने हुन्छ नि, यो कुराहरू चाहिँ अब हेलचेक्राइ गरेको हो कि के गरेको हो भन्ने हुन्छ नि त। सो हजुरको साइडबाट चाहिँ अब सानो हेलचेक्राइले चाहिँ अब हजुरको यो एक्सिडेन्ट हुन पुग्यो, सो हजुरको साइडबाट चाहिँ के त्यस्तो एडभाइस चाहिँ कन्भी गर्न चाहनुहुन्छ एनइएलाई चाहिँ?
सिम्पल, if तपाईँले वायर लग्दै हुनुहुन्छ भने प्रोपर प्रोटोकल फलो गरेर लग्छ, because प्रोटोकलमा चाहिँ 13 फिटको डिस्टेन्स हुनुपर्छ भनेर भनेको छ। अनि हाइट पनि लाइक 13 फिट नै हुनुपर्छ भनेको छ, जुन चाहिँ मेरो केसमा थिएन, 6 फिटको डिफ्रेन्स थियो। अनि एकदमै प्यारललमा थियो त्यो, लाइक घरको प्यारललमा भएको भएर चाहिँ मलाई एक्सिडेन्ट भएको नि त। अनि चाहिँ अनि प्लस अब एक्सिडेन्ट भइसकेपछि नि गभर्मेन्टले चाहिँ एकदम प्रपरली आएर भन्नु पऱ्यो कि तपाईँले either you'll get compensation or a job offer भनेर भन्नु पऱ्यो, जुन चाहिँ मेरो केसमा त्यो पनि थिएन।
हजुरलाई चाहिँ जब अफर्सहरू केही पनि गभर्मेन्टको साइडबाट केही पनि भएन?
They are very dismissive, like त्यो लाइक 3,75,000 दिन पनि बाबालाई हाम्रो मेरो अङ्कलले चाहिँ एकदमै धेरै कर गर्नु परेको थियो। सो एकदम डिसमिसिभ हुन्छ नि, किन आएको, मेरो चाहिँ अब बाँच्दैन भन्ने थियो क्या, लाइक म चाहिँ सर्भाइभ नै गर्दिनँ भन्ने स्टेटमा थिएँ।
डक्टरको साइडबाट चाहिँ त्यस्तो हजुर।
मेरो चाहिँ त्यो भइसकेपछि they were very like छिटो छिटो डिसमिस गरिदिइहालौँ भन्ने तरिकाले चाहिँ मेरो केस क्लोज भएको थियो। त्यही भएर त्यसो केही पनि थिएन।
बालेन सरकार हुनुहुन्छ नि त, सो धेरै मानिसहरूले चाहिँ अब जुन चाहिँ यो प्लेटफर्म छ, जस्तै साइग्रेस दाईकोबाट धेरै मान्छेले चाहिँ हजुरको भिडियोज पुग्यो, अनि यसै गरी चाहिँ अब यो प्लेटफर्मबाट पनि त हजुरले अब अहिलेको सरकारलाई चाहिँ केही भन्न चाहनुहुन्छ भने चाहिँ भनिदिनु होला। जुन चाहिँ कम्पेन्सेसन हजुरले पाउनु पर्ने थियो त्यसको लागि एकदमै भागदौड गर्नु पर्यो, हजुरको अङ्कलले पनि एकदमै दुःख गरेर चाहिँ कम्पेन्सेसन लिनुभयो नि त, अझै अब कति 50-60 लाख चाहिँ खर्च भएको थियो भनेर भन्नुभयो। सो अहिलेको सरकारलाई चाहिँ हजुरले के भन्न चाहनुहुन्छ आफ्नो तर्फबाट चाहिँ?
मैले म्यासेज गरेको थिएँ, लाइक मेल गरेको थिएँ, सुदन गुरुङ सरलाई पनि मेल गरेको थिएँ, बालेन सरलाई पनि मेल गरेको थिएँ फर अपोइन्टमेन्ट, तर I don't know मैले पाएकै छैन। सो मैले चाहिँ अनि मैले ट्राई गरिरहेको छु अपोइन्टमेन्ट लिनको लागि। अब ब्याक अफ the head चाहिँ लाइक जस्टिस पाउनको लागि मर्नै पर्ने हो भन्ने चाहिँ एकदमै धेरै खेल्छ मलाई, टु बी अनेस्ट, because जसले मर्छ उहाँले चाहिँ पायो नि त जस्टिस, अनि लाइक म सर्भाइभ भएरै मैले जस्टिस नपाएको हो कि जस्तो लाग्छ। सो अब I don't know exactly म के भनौँ भनेर चाहिँ, because मलाई त्यो सोचेकै छैन।
सो हाम्रो हेरिरहनु भएको महानुभावहरूले चाहिँ कमेन्टमा चाहिँ स्टे स्ट्रङ भनेर चाहिँ कमेन्ट्स लेख्नुको सट्टा चाहिँ हजुरहरूले पनि आफ्नो साइडबाट चाहिँ उहाँको लागि भने पनि कम्पन्सेसनको लागि चाहिँ ट्राई गर्न सक्नुहुन्छ। कमेन्टमा लेख्नुभन्दा पनि सरकारलाई हाम्रो तर्फबाट नै हामीले कसरी चाहिँ अपिल गर्न सक्छौँ यो कुराको लागि, यो हामीले पनि एज अ सिटिजन चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। किनकि हाम्रो एनइएको लापरवाहीको कारणले चाहिँ उहाँसँग जुन चाहिँ घटना घटेको थियो त्यो चाहिँ हाम्रो दाजुभाइ दिदीबहिनी अथवा हामी आफैमा पनि त्यो पर्न सक्छ। सो कमेन्टमा स्टे स्ट्रङ लेख्नुभन्दा पनि हामीले आफ्नो साइडबाट चाहिँ अरू कुनै कुराहरू गरेर चाहिँ सरकारलाई चाहिँ यो म्यासेज चाहिँ कन्भे गर्न सक्छौँ। सो हजुरको चाहिँ अब बिजनेस साइडतर्फ जान चाहन्छु। केही पिक्चर्सहरू हामी देखाउने हुन्छौँ, यसको बारेमा चाहिँ हजुरले आफ्नो बिजनेसमा के के सामानहरू पाइन्छ, के कस्तो छ भनेर चाहिँ टिभीबाट चाहिँ रिभिल गरिदिनु होला है त। यो चाहिँ के होला?
यो चाहिँ म्युजियम अफ अस भन्ने लाइक स्याडो बक्स हो। यो चाहिँ मैले फर्स्ट लिएर आएको थिएँ नेपालमा, अनि मैले फेब्रुअरीमा चाहिँ एकदमै धेरै सेल गरेको थिएँ। स्टिल पनि भइरहेछ, लाइक फेब्रुअरीमा चाहिँ एकदमै धेरै सेल गरेको थिएँ।
यो म्युजियम अफ अस चाहिँ हजुरले नै राख्नु भएको कि के होला?
नाम होइन न, यो चाहिँ बाहिर थियो।
हजुर।
सो मलाई एकदमै मन परेको थियो, अनि मैले मेरो प्यारेन्ट्सको एनिभर्सरी आइरहेको थियो। सो मैले त्यो बनाउनको लागि सबै कुराहरू रिसर्च गर्दाखेरि चाहिँ मैले पाएको थिएँ। अनि मैले सोसियल मिडियामा चाहिँ एक्सप्लेन गरेको थिएँ, मैले बनाउन खोजेको थिएँ बट भएन भनेर। अनि त्यहाँबाट I got अर्डर्सहरू, अनि त्यो सबै फ्रेम्सहरू मैले त्यहाँ देख्नुभएको सबै कुराहरू मैले आफै बनाएको, प्रिन्ट गरेको, 3D print. अनि त्यो बनाएको
मसिन्सहरू चाहिँ आफै घरमा राखेर चाहिँ प्रिन्टिङ गर्नुहुन्छ कि अरू कुनै बाहिर छ?
होइन न, मेरो नै छ।
आफ्नै छ? मसिन्समा चाहिँ कति लगानी जति गर्नु पर्यो होला?
It's like 1 lakh गरेको। यो चाहिँ मलाई मतलब दिसेको हो कि
ए हजुर।
बिजनेसको लागि, लाइक अब भोइसमा
यसको चाहिँ मिनिमम स्टार्टिङ प्राइस चाहिँ कतिबाट हुन्छ भनेर भन्न मिल्छ होला?
म्युजियम अफ असको।
हजुर।
सो यो चाहिँ 2700बाट हुन्छ। अनि यसमा चाहिँ यो बक्स जुन देखिरहनु भएको छ त्यो पाउनुहुन्छ। अनि बाँकी त्यो डेट्सहरू अनि त्यसपछि त्यो बाहिर त्यो एन्जल्सहरू चाहिँ जुन बक्स लिनुभएको उहाँले चाहिँ कस्टमाइज गरिसकेको। सो त्यो डेट्सहरू पनि हामीले आफै प्रिन्ट गरेको हो त्यो सबै।
सो म्युजियम अफ असले चाहिँ के कन्भे गर्न सक्छ? यो चाहिँ फ्यामिलीहरूमा चाहिँ जुन चाहिँ त्यो बोन्ड हुन्छ नि, फ्यामिली बिचको बोन्डलाई चाहिँ स्ट्रङ बनाउने एउटा मेमोरी टाइपको चाहिँ स्टोर गर्नलाई होला है रुममा।
यो चाहिँ रुममा लाइक गिफ्ट्सहरू हुन्छ नि। सो मेरो चाहिँ फ्यामिलिजहरूको लागि भन्दा नि लास्ट टाइम मैले सिब्लिङ्सको लागि बनाएको थिएँ। So was very nice. अनि यो वाला चाहिँ कपलवाला हो। सो मोस्ट अफ देम चाहिँ कपल्सको लागि नै लाइक फर्स्ट भेटदेखिको लाइक अहिलेसम्मको जर्नी भनेर चाहिँ उहाँहरूले बनाउनुहुन्छ। अनि
यो चाहिँ के होला?
फ्लावर प्रिजर्भेसन गरेको। सो नर्मली फ्लावरहरू मात्रै प्रिजर्भ गरिरहेको हुन्थ्यो। अनि यसमा चाहिँ मैले लाइक उहाँहरू हाइक जानुभएको थियो। सो हाइक जाँदाखेरि चाहिँ लाइक त्यो वाला मोमेन्ट क्रिएट गर्नको लागि चाहिँ यो वाला बनाएको थिएँ मैले।
हजुर, यो चाहिँ ओइलिँदैन भन्नाले यसरी यो प्रिजर्भ गरेपछि चाहिँ कुनै टाइम आउँछ नि त्यो ओइलेर डेथ, फ्लावर डेथ नै हुँदैन?
मतलब ए ओइलिँदैन। यो चाहिँ ड्राइड हो, एकदमै कम्प्लिटली बोन ड्राई गरेको फ्लावर हो। सो यो ड्राई भइसकेपछि कुहिने या ओइलिने चाहिँ हुँदैन। लाइक 5-6 अब पत्ता झर्छ होला, त्यो छुट्टै कुरा हो, बट कुहिँदैन।
यो भनेको चाहिँ जस्तै अब हामीले भ्यालेन्टाइन्स डेमा आफ्नो मनपर्ने मान्छेलाई चाहिँ गिफ्ट दिन मन लाग्यो भने पनि त्यो फ्लावर्सहरू हामीले प्रिजर्भ गरेर चाहिँ राख्न सक्छौँ। त्यो फ्लावर लिएर आएर चाहिँ हजुरलाई दिन पर्यो जोस् यो बनाउनको लागि चाहिँ।
हजुर। सो यसमा चाहिँ माउन्टेन रिक्रिएट गरेको थिएँ मैले, लाइक फायरहरू राखेर।
हजुर।
बट अरू चाहिँ लाइक अरू पनि डिफ्रेन्ट मोमेन्ट्सहरू हुन्छ, त्यो पनि रिक्रिएट गर्न मिल्छ। लाइक क्याफेजहरूमा भएको नर्मली कस्टमाइज गर्न मिल्छ क्या यसमा चाहिँ। अनि यो चाहिँ एकदम मलाई त्यो मनपर्छ यो वाला चाहिँ।
यसको स्टार्टिङ प्राइसहरू चाहिँ कति जति हुन्छ?
सेम नै हुन्छ, लाइक 21-25 नै पर्छ। यसमा युज हुने बक्स चाहिँ हामीले आफै बनाउन दिन्छौँ। सो त्यो बक्स बनेर आउँदा अलिकति एक्सपेन्सिभ नै बन्छ। अनि
यो चाहिँ जुन चाहिँ मैले लगाइरहेको इयरिङ्स छ त्यही त्यस्तै खालको क्लेबाट चाहिँ हजुरले बनाउनु भयो। डिजाइन्सहरू चाहिँ कसरी सोच्नुहुन्छ?
सो मैले कुनै कुनै उसहरूलाई चाहिँ लाइक मोल्ड्स युज गर्छु। अनि मैले मोल्ड्स युज गरेकोमा चाहिँ म कम प्राइस लिन्छु। जस्तै यसमा मैले मोल्ड युज गरेको छ, सो यसमा चाहिँ मैले कम नै राखेको छ, लाइक 150 रुपिस लिन्छु। सो हजुरले लाउनु भएको चाहिँ मैले क्ले कटर युज गरेर बनाएको, अनि मैले लगाएको नि क्ले कटर युज।
कस्तो क्ले कटर भन्नाले कस्तो खालको हुन्छ?
सेप आउँछ कटरको, अनि मैले त्यो कटर्सहरूलाई काटेर अनि त्यसपछि म आफ्नो डिजाइन्स, मतलब आफूले चाहिँ डिटेलिङ्सहरू गरेर बनाउँदा चाहिँ मलाई टाइम कन्ज्युमिङ पनि हुन्छ अनि लामो पनि हुन्छ, गाह्रो पनि हुन्छ। सो म त्यसमा चाहिँ अलिकति एक्स्ट्रा लिन्छु, अरू भनेको चाहिँ नर्मली।
सो यो भिडियो चाहिँ हजुरले हामीलाई दिनुभएको थियो। यसरी लेख्न चाहिँ कतिको असहज हुन्छ हजुरलाई?
मलाई त हुँदैन। लाइक मलाई चाहिँ लेख्नलाई चाहिँ असहज हुँदैन, because मैले मेरो एक्सिडेन्ट पछि नै लाइक त्यो म घर आइसकेपछि नै म कन्टिन्यू स्टडीको लागि गएको थिएँ। सो त्यहाँ चाहिँ सर होइसिन्थ्यो, अनि उहाँले चाहिँ मेरो कपी चेक नै गर्दिनँ भन्छन्थ्यो क्या मैले लेखिनँ भने। सो एकदमै फोर्सफुल्ली उहाँले लेख्न मलाई फोर्स गरिसकेको थियो। सो मलाई लेख्न चाहिँ गाह्रो हुँदैन।
सुरु सुरुमा जब त्यो इन्सिडेन्ट भइसकेपछि घर आउनुभयो नि हजुर, त्यति बेला चाहिँ अब जस्तै कि नुहाउनु पर्यो, अरू कामहरू गर्नु पर्यो, डेली बेसिसमा गर्ने कामहरू चाहिँ कतिको गाह्रो हुन्थ्यो इनिसियल डेजमा चाहिँ?
अभियसली त्यो त गाह्रै हुन्थ्यो, मेरो मामुले हेल्प गर्छिन्थ्यो, बट अगेन मैले चाहिँ सबै सिकेको मेरो मामुलाई सहज होस् भनेर गरेको। सो अहिलेको टाइममा लाइक मैले नगर्न सक्ने भनेको चाहिँ केही पनि छैन। स्लो लाइक टाइम कन्ज्युमिङ होला, टाइम लाग्ला, but I can do it.
अर्को जुन चाहिँ भिडियो छ त्यसमा चाहिँ हजुरको चाहिँ जुन चाहिँ हाम्रो मैले जुन चाहिँ लगाइरहेको छु यो चाहिँ कसरी बन्छ भन्ने प्रोसेसको भिडियो छ, त्यो एकपल्ट गरिदिनुहोस् न।
यसको चाहिँ डिटेलिङ्सहरू भइसकेपछि लाइक कलर गर्नुपर्छ, अनि त्यो कलर गरेको प्रोसेस हो यो चाहिँ।
यो जुन चाहिँ यो क्ले छ नि, यो क्ले सुकाउन चाहिँ कति टाइम, कति पिरियड जति लाग्छ होला? जस्तै 1-2 दिन लाग्ने कि के होला?
अहिले समरमा चाहिँ लाइक 3 डेजमा सुक्छ, बट विन्टरमा चाहिँ अलमोस्ट अ विक लाग्छ।
अनि टेम्परेचर्सहरू पनि मेजर गरेर ध्यान दिनुपर्छ कि त्यस्तो केही छ रुल्सहरू?
अब लाइक अब त्यो समरमा चाहिँ एकदम गर्मी हुन्छ अनि त्यो चाँडो सुक्छ नि त, सो नर्मल रुम टेम्परेचरमै सुक्छ। बट यसको सुक्दाखेरि चाहिँ समटाइम्स एकदम वियर्डली सुकिदिन्छ कि, सो हामीले प्रिडिक्ट नै गर्न सक्दैनौँ कसरी सुकिदिन्छ भनेर। मोस्ट अफ the time चाहिँ राम्रै हुन्छ, अब कहिलेकाहीँ चाहिँ I don't know के हुन्छ अनि यसो बिग्रिन्छ।
यो व्यवसाय सुरु गर्नुभएको चाहिँ कति टाइम पिरियड्स जति भयो होला?
अलमोस्ट एक वर्ष भयो।
एक वर्षमा चाहिँ मोस्ट अफ the sales चाहिँ काठमाडौँमै आइरहेको छ कि बाहिर आउट अफ भ्यालीबाट पनि अर्डर्सहरू आइरहेको छ?
मेरो त मोस्ट अफ the सेल्सहरू like all over नेपालबाटै आइरहेको छ। मैले अब ठाउँको नामै याद भएन, तर मैले एकदम सबै लाइक सबै ठाउँमा डेलिभर गराइसकेँ मेरो ज्वेलरिजहरू चाहिँ। अब काठमाडौँमा चाहिँ कस्तो हुन्छ भने कुरियर गर्नुभन्दा पनि मलाई इनड्राइभ या याङ्गो गरिदिनु न भन्नुहुन्छ, म त्यही नै गरेर पठाइदिन्छु। तर कुरियर गर्दाखेरि चाहिँ एकदमै टाढा टाढा लाइक हुन्छ नि झापा, अनि त्यसपछि अरू अरू ठाउँमा चाहिँ मैले गराइरहेको भएर मलाई नामै थाहा छैन कहाँ कहाँ गराइसकेँ भनेर, बट त्यसरी चाहिँ गराउँछु।
यो डेलिभरी र लजिस्टिकको साइडमा जाँदाखेरि चाहिँ हजुरको जुन चाहिँ काठमाडौँ बाहिर चाहिँ सामानहरू जान्छ नि, त्यसको लागि चाहिँ एकदमै महँगो कस्ट पर्न जान्छ कि डेलिभरी साइडतिर चाहिँ एक्सप्लेन गरिदिनुहोस् न।
मेरो चाहिँ अब मैले पेमेन्ट कसरी लिन्छु भन्दाखेरि चाहिँ मैले प्रिपेमेन्ट लिन्छु, लाइक मलाई अर्डर गर्ने बित्तिकै म पेमेन्ट लिन्छु। अनि मैले डेलिभरी गराउँदाखेरि चाहिँ अब मलाई एक्ज्याक्टली थाहै हुँदैन, अब होम डेलिभरी गर्दा चाहिँ अलिकति एक्स्ट्रा चार्ज पर्छ, प्लस अब कुरियरमै गरेर लिनुभयो भने चाहिँ कम चार्ज पर्दो रहेछ। अनि मलाई चाहिँ मैले कुरियरबाट पठाउँदाखेरि चाहिँ उहाँहरूलाई मैले अगाडि नै इन्फर्म गरेको हुन्छु कि मैले डेलिभरी चार्ज म लिँदिनँ। सो उहाँ आइसकेपछि ड्राइभरले जसले सामान डेलिभरी गर्दाखेरि जति भनिन्छ उहाँको साइडको त्यो मलाई पर्दैन भनेर भन्छु। सबैजनाले बुझिसिन्छ पनि त्यो, त्यसमा चाहिँ त्यस्तो छैन। बट लाइक डेलिभरीमा चाहिँ त्यही नै हो, मैले चाहिँ डेलिभरी चार्ज भनेर अगाडि लिँदिनँ, म चाहिँ मेरो प्रडक्ट्सको चार्ज फर्स्टमै लिन्छु।
अनि प्रडक्ट चाहिँ कसलाई दिनुहुन्छ बाहिर पोखरा अथवा चितवनहरूमा चाहिँ डेलिभर गराउनको लागि चाहिँ?
मेरो डिस्प्याच, स्क्वायर डिस्प्याच भन्ने होइसिन्छ, म चाहिँ उहाँसँग काम गरिरहेको छु। अनि एकदमै राम्रो भइसिन्छ, लाइक उहाँहरूले एकदम राम्रैसँग लगिदिनुहुन्छ।
जुन चाहिँ यो बिजनेस चाहिँ भने नि ह्यान्ड मेड इयरिङ्सवाला त्यो बिजनेस चाहिँ क्लिक चाहिँ कतादेखि स्टार्ट भयो? जस्तै कसैले चाहिँ होइन यो गर भनेर चाहिँ इन्सपायर गर्नुभयो कि कहाँबाट चाहिँ आइडियाजहरू क्रिएट गर्नुभयो?
मैले चाहिँ क्ले काम गरिरहेको थिएँ अनि मैले पिन्ट्रेस्टमा चाहिँ स्क्रोल गर्दाखेरि लाइक क्लेकै मतलब ज्वेलरिजहरू देखिरहेको थिएँ। सो मैले चाहिँ मेरो सेभिङ्सहरूबाट लाइक मोल्ड्सहरू किनेर ट्राई गरिरहेको थिएँ। सो मैले ट्राई गरेर मैले मेरो साथीहरूलाई, क्लासमेट्सहरूलाई देखाउँदाखेरि चाहिँ they were like, "Please go for it" भन्छ अरे। सो मलाई त्यहाँबाट चाहिँ मैले स्टार्ट गरेको थिएँ लाइक।
ह्यान्डमेड सामानहरूको चाहिँ एकदमै प्रिमियम प्राइसिङ हुने गर्दछ नि त नेपाली मार्केटको कन्टेक्समा चाहिँ। जस्तै अब हामीले नेपाली पेपरबाट बनाएको बक्स अथवा केही भयो भने अरू सामानहरूभन्दा अलिकति प्रिमियम प्राइसिङ राखिने गरिन्छ नि त। सो हजुरको चाहिँ जुन यो सामान छ, इयरिङ्सहरू छ, यसको चाहिँ मिनिमम प्राइस चाहिँ कतिबाट स्टार्ट हुन्छ र नेपाली मार्केटको कन्टेक्समा चाहिँ कम्पिटेटिभ भएर चाहिँ प्रफिटेबल भएर चलिरहेको छ कि नै?
प्रफिटेबल भएरै चलिरहेको छ। एज मैले मतलब आफूलाई गर्ने खर्चहरू चाहिँ म गरिरहेको छु, प्लस मैले रेन्ट्सहरू पनि तिरिरहेको हुन्छु। सो कम्पिटेटिभ पनि एकदमै धेरै छ रिसेन्टली चाहिँ अहिले। सो म मेरो ज्वेलरिजहरू मात्रै नबेच्ने भएको भएर म्युजियम अफर्स पनि बेच्छु। प्लस लाइक अब कसैले स्टार्ट गरिरहनु भएको छ भने उहाँहरूलाई क्ले कटर्सहरूदेखि लिएर लाइक बेसिक नेसेसिटी सामान जुन हुन्छ स्टार्ट गर्नको लागि क्लेकै छ भने चाहिँ त्यो पनि प्रोभाइड गरिरहेको हुन्छु। सो मेरो एउटै मात्रै छैन कि लाइक मैले चाहिँ सबै कभर गरेको छु। अनि यो क्लेवाला मलाई नगरे पनि हुन्छ हुन चाहिँ खास गरी, तर मलाई मनपर्छ अनि मलाई मनपर्ने भएको भएर मैले कन्टिन्यू गरिरहेको।
कतिसम्मको चाहिँ कम्पिटिसन छ यो बिजनेसमा चाहिँ, ह्यान्डक्राफ्टेड इयरिङ्सहरूमा चाहिँ?
अहिले त एकदमै धेरै छ। अनि प्लस अब मार्केटमा हजुरले स्टल्सहरू लगाउन जानुभयो भने एकदमै त्यो लाइक नोन ब्रान्डको मात्रै खोजिन्छ। सो which is why मलाई चाहिँ ब्रान्ड बनाउनु छ मेरो बिजनेसको।
जस्तै हजुरको र मेरो पहिला एक वर्ष अगाडि चाहिँ हामीले एउटा रेस्टुरेन्टमा चाहिँ हजुरको जुन चाहिँ स्टल लगाइएको थियो, त्यो फर्स्ट स्टल थियो होइन? त्यसपछि पनि हजुरले स्टल्सहरू लगाउने प्रयास गर्नुभयो?
मैले लगाएको थिएँ, म बसन्तपुरमा नि लगाएँ मैले लास्ट टाइम। मतलब मैले भेटाएँ भने म गइरहन्छु, प्लस मसँग स्टक भयो भने चाहिँ म गइरहन्छु।
कतिको गाह्रो प्रोसेस छ नेपाली मार्केटमा चाहिँ स्टल्सहरू लगाउनलाई चाहिँ के के प्रोसेस गर्नुपर्छ?
It's very expensive. फर्स्टमा चाहिँ लाइक एक्सपेन्सिभ छ। अनि एज अ स्मल बिजनेस जुन चाहिँ भर्खर स्टार्ट गरिरहेछ या लाइक भर्खर नै उ गरिरहेछ भने चाहिँ like kind of it's expensive छ कि। अनि लाइक मैले दुइटा इयरिङ्स अब त्यहाँ गयो भने मेरो इयरिङ्स बेच्छ बिक्दैन भन्ने पनि खास हुँदैन। So like I don't know, मलाई चाहिँ अलिकति एक्सपेन्सिभै लाग्छ, त्यही भएर म अभोइड नै गर्छु जानलाई, तर कहिलेकाहीँ चाहिँ गइरहेको हुन्छ।
जस्तै कि यो हाम्रो बसन्तपुरहरूमा जुन चाहिँ स्टल्सहरू राखिन्छ नि, त्यहाँ चाहिँ यस्तो रेन्टहरूको प्राइसिङ चाहिँ कसरी स्टार्ट हुन्छ?
कसरी नै 2500 लाइक त्यसबाट चाहिँ स्टार्ट छ।
पर डेको? हजुर।
अनि टु बी अनेस्ट 2500को सेल पनि हुँदैन कहिलेकाहीँ चाहिँ। अनि it's like scary के त्यो अमाउन्ट पुट अन गर्नलाई नै, because to be honest small business भइसकेपछि आफ्नो पैसा त्यही बिजनेसमा मात्रै रोल भइरहेको हुन्छ नि त। अनि सामानहरू लाइक अब इयरिङ्स बनाउनलाई जस्ट इयरिङ्स मात्रै चाहिने होइन नि त, त्यसको पछाडिको हुक चाहियो, अनि त्यसपछि लाइक इयरिङ्सको पेजहरू चाहियो, ग्लुहरू चाहियो, त्यो सब चाहिने हुनको भएर लाइक त्यो घुमिरहेको हुन्छ कि it's not sale हुँदैन। तर त्यो इनफ भएन भने त्यो घुम्दैन नि त प्रोसेस। अब मैले 2500 रुपियाँ हालेँ, 25 रुपियाँ सेल भएन भने मेरो लाइक गयो नि त, म लसमा गएँ नि त। त्यसरी हुन्छ कि म चाहिँ त्यसरी सोच्छु। अब भएर अरूले कसो सोच्छ।
हामीले यो स्टल्सहरू हाल्दाखेरि चाहिँ त्यहीँको म्युनिसिपालिटीलाई चाहिँ कन्ट्याक्ट गर्नुपर्छ कि कसरी कन्भे गर्न सक्छ म्यासेज?
नै
हामी चाहिँ यो जस्तै हजुरको चाहिँ यो क्लेओमी छ नि त, मलाई चाहिँ यो स्टल राख्न मन लाग्यो भनेर चाहिँ हजुरले चाहिँ कसलाई चाहिँ भन्नुपर्ने हुन्छ?
बसन्तपुरमा।
होइन होइन, जुन चाहिँ यो मार्चहरू हुन्छ नि, बसन्तपुर त एउटा इक्जाम्पल मात्र भयो, जुनै पनि मार्चहरू राख्दाखेरि चाहिँ कसलाई चाहिँ भन्नुपर्ने हुन्छ?
ए त्यो कसैलाई नि मतलब जसले स्टल अर्गनाइज गरिरहनु भएको छ उहाँलाई डाइरेक्ट कन्ट्याक्ट गर्दा हुन्छ। It's not a big deal. त्यहाँ लाइक इन्फर्म गर्नु पऱ्यो। अनि सेम सामानहरू चाहिँ मोस्ट अफ the time त्यहाँनिर एक्सेप्ट गर्नुहुन्न, which is a very nice thing, किनभने त्यो जुत्छ नि त।
सो त्यही भएर चाहिँ हो। तर जसले स्टल अर्गनाइज गरिरहनु भएको छ उहाँलाई कन्ट्याक्ट गर्छु भने पाउँछ।
उहाँहरूले चाहिँ आफै नै यो चाहिँ सानो ब्रान्ड हो, त्यही भएर हामी हाल्न दिँदैनौँ भन्नुहुन्छ कि यो हजुरको चाहिँ ओपिनियन थियो, जुन चाहिँ हजुरले भन्नुभयो नि स्मल ब्रान्ड्सहरूलाई चाहिँ गाह्रो छ,
होइन, ए नै नै, सरी, स्मल ब्रान्ड्सहरूलाई गाह्रो छ भने होइन,
सानो ब्रान्डहरूलाई चाहिँ मार्केट राख्न गाह्रो छ भन्नुभयो नि।
ए मार्केट राख्न नै, मार्केट लिन चाहिँ गाह्रो छ भनेको मतलब अब सबैजनाले ब्रान्ड मात्रै खोज्नुहुन्छ नि त। सो ब्रान्ड बनाउन चाहिँ गाह्रो छ भन्न खोजेको। लाइक आफूले स्टार्टबाट स्टार्ट गर्ने हो नि त। अनि मोस्ट अफ the time चाहिँ लिन खोज्नुहुन्न नि त, किनभने ब्रान्डको सामान होइन भनेर। सो त्यो भएर चाहिँ गाह्रो छ भनेको लाइक त्यो मलाई।
तर हजुरको चाहिँ अब युनिक छ नि त, जस्तै हाम्रो चाहिँ रोडोडेन्ड्रनहरू पनि राख्न मिल्यो, लाली गुराँस पनि त राख्न मिल्यो यसमा डिजाइनहरू गरेर, युनिक पिस भएको कारणले चाहिँ त्यो कल्चरल एस्पेक्टमा पनि पर्चेस गर्नुहुने कस्टमर्सहरू त हुनुहुन्छ होला।
हुनुहुन्छ, लाइक कस्टमर्स नै नहुनु भएको भने होइन, कम्पिटिसन चाहिँ एज अ ब्रान्ड अब अरू पनि होइसिन्छ नि त। अनि जसले गर्दा चाहिँ अरू एकदमै नोन हुनुभएको भएर चाहिँ सबैजनाले जो नोन हुनुहुन्छ उहाँ त खोज्नुहुन्छ नि त, त्यो मात्रै भन्न खोजेको क्या। मेरो साइडमा चाहिँ होइसिन्छ, लाइक रिपिटेड कस्टमर्सहरू पनि होइसिन्छ। अनि त्यसपछि लाइक मैले साथीलाई गिफ्ट गर्नलाई पर्चेस गर्न आँटेको भनेर पनि होइसिन्छ हुन चाहिँ, बट अगेन ब्रान्ड ठुलो होइन, सो एकदमै लिमिटेड मान्छेहरू मात्रै होइसिन्छ भन्न खोजेको।
अनि यो ब्रान्डलाई चाहिँ अब मार्केटमा चिनाउनको लागि चाहिँ 1 इयरको ड्युरेसनमा चाहिँ कस्तो कस्तो मार्केटिङ स्ट्राटेजिजहरू चाहिँ अप्लाई गर्नुभएको छ हजुरले?
मैले त्यस्तो केही पनि गरेको
सोसियल मिडियामा पोस्ट गर्ने डिजाइन्सहरू हुन्छ नि, त्यस्तो कुनै गर्नुभएको छ?
लाइक मैले चाहिँ सोसियल मिडियामा चाहिँ पोस्ट गरि नै रहन्छु मेरो इयरिङ्स अनि मेरो जर्निजहरूको बारेमा। बट अब मैले I don't know त्यसरी अब कुनै गरेको छ फोर्स लाइक लाउड मार्केटिङ म गर्न सक्दिनँ। अनि त्यो भइसकेपछि
लाउड मार्केटिङ गर्न नसक्नुको रिजन चाहिँ,
मलाई आफैलाई इन्फिरियर फिल हुन्छ अनि म लाइक म सक्छु भन्ने नै हुँदैन, जसले गर्दाखेरि चाहिँ मैले
इन्फेरियर फिल गर्नुको रिजन चाहिँ किन होला? जस्तै हजुरले भन्नुभयो नि हजुरले त सबै काम गरिरहनु भएको छ नि त, जुन नर्मल डेमा भइरहेको हुन्छ, सो इन्फेरियर फिल गर्नुको कारण चाहिँ के होला?
अब यस्तो एक्ज्याक्टली छँदै छैन, मलाई थाहा छ म गर्न सक्छु भनेर, तर तपाईँले फर्स्ट ग्लान्समा त देख्नुहुन्न नि त, you will question me कि ला गर्न सक्छौ के गर्न सक्छौ। सो the repeated question चाहिँ मलाई ट्रिगर्ड गर्छ, because मैले चाहिँ अब I do all the things by myself, मलाई कसैको खासै हेल्प चाहिँदैन, जसले गर्दाखेरि चाहिँ मलाई एक्लै छोडिदिनु भने I can survive. तर म एक्लै देख्नुभयो भने तपाईँले त त्यो सोच्नुहुन्न नि त सी can survive भनेर। You question like there are lot of question तपाईँको माइन्डमा आइरहेको हुन्छ अनि तपाईँले सोध्नु पनि हुन्छ। अनि त्यो सोद्धाखेरि चाहिँ मेरो कन्फिडेन्स चाहिँ ट्रिगर्ड हुन्छ। लाइक अब तपाईँले एकजनाले सोध्नुभयो भनेर मात्रै होइन कि like there are a lot of other people so पनि जान्न चाहनुहुन्छ नि त। कन्टिन्युसली एउटै रोको क्वेसन सोद्धाखेरि I also feel कि म गर्न सक्दिनँ पो छु कि मैले गर्न सक्दिनँ पो कि लाइक अब मैले हुँदैन, मबाट हुँदैन पो कि भनेर हुन्छ नि, त्यो क्वेसन्सहरू आउँछ। अनि you feel that, I feel that, because एकदमै धेरै फिल गर्नुको सोसियल मिडियामा आएर एकदमै धेरै फिल गर्नुको कारण चाहिँ मेरो फर्स्ट भिडियो भाइरल भएको थियो एउटा, अनि त्यसमा there was extremely weird कमेन्ट्सहरू के, एकदमै धेरै वियर्ड कमेन्ट्सहरू थियो।
कुन चाहिँ भिडियो चाहिँ भाइरल भएको थियो? के रिलेटेड भिडियो होला?
एक वर्ष अगाडि नै थियो, मैले चाहिँ लाइक I don't know गीतमा गरेको थिएँ। अनि मैले चाहिँ मेरो कस्टमर्सहरूलाई चाहिँ कसरी कन्भिन्स गर्छु भन्ने कुरामा थियो कि it was a fun video, that was very first one जुन चाहिँ मेरो भाइरल भएको थियो। अनि स्टिल पनि तपाईँले कमेन्ट्स हेर्नुभयो भने there are a lot of comments जसले चाहिँ मलाई एकदमै धेरै ट्रिगर्ड गर्छ। Because of that मैले चाहिँ कहिले पनि सोसियल मिडियामा आएर म भिक्टिम हो भनेर भनेको चाहिँ थिएन। अनि अहिले चाहिँ भन्नुको अहिले किन भन्नु होला भन्नुला, अहिले चाहिँ it's because like मलाई जस्टिस चाहियो नि त। म चाहिँ ब्याक ह्यान्डमा थिएँ जहिले पनि, अनि म चाहिँ भिक्टिम भएर मैले सर्भाइभ गरिरहेको हो। अनि जसले कज गरेको यो सब ड्रामा, त्यो मान्छेहरूलाई केही गिल्ट नै छैन क्या, they are very free, like एकदम चिल बसिरहनु भएको छ। अन the other hand म चाहिँ एकदमै धेरै स्ट्रगल गरिरहनु परेको छ, which is unfair. अनि I just want like हुन्छ नि जस्टिस।
यही क्रममा चाहिँ त्यस्तो कमेन्ट्सहरू जुन चाहिँ भिडियोमा आएको थियो हजुरको फिजिकल उसलाई लिएर नै आएको थियो, जस्तै एउटा लिमिटेसन हुन्छ नि, जस्तै मान्छेले चाहिँ दया देखाउनु र माया देखाउनुमा फरक हुन्छ। हजुरले जस्तै भन्नुभयो, सबै काम गरिरहनु भएको छ, फ्यामिलीमा पनि फाइनेन्सियली कन्ट्रिब्युट गरिरहनु भएको छ, आफ्नो बिजनेसलाई पनि अगाडि बढाइरहनु भएको छ। त्यो मानिसहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ जसले चाहिँ तपाईँलाई रेस्पेक्टको नजरले हेर्नुको सट्टा चाहिँ दयाको रूपले हेरेर चाहिँ कमेन्ट्सहरू गरिरहेको हुन्छन्?
I don't know, अब maybe intelligence, like emotional intelligence भन्ने हुन्छ। अब म चाहिँ लाइक भन्न सक्दिनँ। सो मेरो दिमागमा चाहिँ मेबी उहाँहरूको इन्टेलिजेन्स चाहिँ यहीँसम्म रहेछ, इमोसनल इन्टेलिजेन्स चाहिँ यहीँसम्म रहेछ, सो योभन्दा बियोन्ड चाहिँ उहाँहरूले सोच्न सक्नुहुन्न रहेछ भन्छु। अनि it's not wrong thing कि मलाई अब कसैले ओहो भनेर भन्नुभयो भने त्यो रङ थिङ चाहिँ होइन, but like I don't know, त्यो जज गरिन्छ नि, लाइक अब it's very hard to explain कि कस्तो फिल हुन्छ भनेर। बट त्यो रङली लाइक हुन्छ नि, वियर्ड कमेन्ट्सहरू जुन गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ म त्यही नै भन्छु। लाइक ब्याक ह्यान्ड कमेन्ट्सहरू गर्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ उहाँहरूको इन्टेलिजेन्स चाहिँ त्यहीँसम्म रहेछ, इमोसनल इन्टेलिजेन्स। सो यहाँभन्दा बियोन्ड चाहिँ सोच्न नसक्ने भएको भएर उहाँहरूको लिमिट नै रहेछ त्यो भन्छु। अनि जस्ट don't know कसरी रियाक्ट गर्नेमा नै।
जुन चाहिँ त्यो इन्सिडेन्ट भयो नि, त्यसले नेग्लिजेन्सको कारणले भयो, त्यो हजुरको आफ्नो पिस त हजुरको ह्याम्पर भयो नि। जुन नेग्लिजेन्स चाहिँ गभर्मेन्टको साइडबाट भएको थियो, त्यसले गर्दा चाहिँ हजुरको अब आन्तरिक शान्ति पनि केही तरिकाले चाहिँ डिस्टर्ब भएको नै छ। सो यो इन्जस्टिसलाई चाहिँ के भन्न चाहनुहुन्छ? जस्तै गभर्मेन्टप्रति चाहिँ एङ्ग्री हुनुहुन्छ कि अथवा के चाहिँ भन्न चाहनुहुन्छ?
जस्ट लाइक अब मैले चाहिँ भन्ने भनेकै त्यही हो, लाइक रिओपन the case अनि चेक गरिछु। अनि I'm not asking too much कि मलाई चाहिँ सबै कुरा चाहियो भनेर मागिरहने होइन। I'm just asking जे हामीले लस गरेका छौँ त्यो चाहिँ दिसो, बाँकी भनेको I have to work hard। यसमा कुनै पनि लाइक क्वेसन मार्क नै छैन, गर्नुपर्छ र भन्ने होइन। I have to work hard। मेरो प्यारेन्ट्सले एकदमै धेरै हार्डवर्क गरिसकेको थियो and I'm not afraid to work hard either। मैले काम गर्नुपर्छ मेरो लागि, त्यो मलाई थाहा छ, म गर्छु। तर जुन जुन अमाउन्ट हाम्रो थियो त्यो चाहिँ दिनु न, एटलिस्ट मेरो प्यारेन्ट्सहरू राम्रोसँग बसिन्छ। अनि बाँकीको भनेको I will work, like मलाई काम गर्नमा केही पनि त्यस्तो अप्ठ्यारो छैन। I will work, ढिलो चाँडो भए पनि I will become someone भनेर चाहिँ मलाई।
गभर्मेन्टको साइडबाट भएको नेग्लिजेन्सलाई चाहिँ हजुरले फर्गिभ गर्नुहुन्छ कि नै?
It's really hard to forgive something, अनि स्पेसल्ली जब चाहिँ आफ्नो गल्ती हुँदा पनि ब्लेम हामीलाई नै सिफ्ट गरिरहनु भएको थियो नि त। So I was blaming myself long टाइमसम्म, अनि मलाई थाहै थिएन कि म चाहिँ रङ होइन भनेर। तर स्टिल पनि मलाई I just know some people जसलाई चाहिँ म ब्लेम नै गर्न चाहन्छु कि यो यो मान्छे हो भनेर। तर अदर देन that मलाई त्यस्तो कोहीसँग पनि केही पनि छैन, लाइक एक्सपेक्टेसन्स हुन्छ नि, त्यो नै छैन। म यहाँ आएर मैले भन्नु मात्रै हुन्छ जस्तो लाग्छ, because I don't know.
So हजुरको यो जुन चाहिँ क्लियर मीको लागि चाहिँ फर्दर जुन चाहिँ प्लान्सहरू छ नि फ्युचरमा, यसको लागि चाहिँ अब बिजनेस टु बिजनेस गर्ने सोचिरहनु भएको छ कि पार्टनरसिप गर्ने सोचिरहनु भएको छ कि रिटेल बिजनेसमै फोकस गर्नुहुनेछ?
मैले बिजनेस टु बिजनेस पनि गरिरहेको छु, लाइक मैले पठाइरहेको हुन्छु। अनि मैले रिटेल चाहिँ, मेरो रिटेल भन्नाले नि मलाई चाहिँ एउटा स्टोर खोल्नु छ। अब I don't know हुन्छ कि हुँदैन, but I do wanna open a store जहाँ चाहिँ अब आफै आएर they can make their things, like DIY store type।
जस्तै म चाहिँ भिजिट गरेँ भने मैले आफ्नो लागि इयरिङ्स अनि ह्यान्डमेड जुलरिजहरू चाहिँ आफै बनाउन मिल्ने खालको।
यो
हजुरको चाहिँ ह्यान्डमेड जुलरिज नै पाउँछ कि ह्यान्डमेड इयरिङ्स मात्र हो?
इयरिङ्स, लाइक अल the ज्वेलरिजहरू पाउनुहुन्छ। लाइक तपाईँले अब पिन्ट्रेस्टबाट इन्सपायर हुनुभएको ज्वेलरिजहरू बनाइदिनु न भन्नुभयो भने पाउनुहुन्छ। लाइक लास्ट टाइम हामीले फेरी नेक्लेस बनाएको थियौँ, it was a very nice, त्यो पनि गएको थियो। अनि ब्रेसलेट्सहरू पनि बनाउँछौँ हामीले। सो अ लट अफ थिङ्सहरू बनाउँछौँ।
के के सामानहरू चाहिँ अभाइलेबल छ हजुरको? क्लियोमी चाहिँ अहिले अनलाइनमा मात्र सीमित छ, के के सामान चाहिँ हामीले पर्चेस गर्न सक्छौँ?
म्युजियम अफ अस बनाउन सक्नुहुन्छ, फ्लावर प्रिजर्भेसन पनि गर्न मिल्छ। अनि इयरिङ्सहरू पनि अब मसँग अभाइलेबल भएको इयरिङ्सहरू पनि किन्न सक्नुहुन्छ। अनि लाइक मलाई चाहिँ most of the time customize गराउने खालको अर्डर्सहरू आउँछ। सो म चाहिँ त्यसमै फोकस्ड हुन्छु अनि म कस्टमाइज नै गराइरहेको हुन्छु कि।
डेली रुटिनमा जाँदाखेरि चाहिँ जस्तै पढाइ पनि गरिरहनु भएको छ, I think psychology पढिरहनु भएको छ भने त्यसको लागि पनि छुट्टै टाइम छुट्याउनु पऱ्यो नि त। जुन चाहिँ यो ह्यान्डमेड इयरिङ्सहरूमा चाहिँ हजुरले अब बनाउन टाइमहरू लाग्ने हुन्छ नि, कति टाइम जति चाहिँ छुट्याउनु पर्ने हुन्छ कलर पेन्टहरू गर्नेदेखि लिएर क्लेलाई चाहिँ हजुरले चाहिँ सुकाउनदेखि लिएर टोटल टाइम चाहिँ दिनमा चाहिँ कति बिजनेसलाई चाहिँ दिनुपर्ने हुन्छ हजुरले?
मैले यसै म चाहिँ इभिनिङ मतलब नाइटवाला रिडर हो। म यसो बिहान पढ्दाखेरि खासै हुँदैन। सो म नाइटमै मोस्ट अफ the time पढ्छु, जसले गर्दाखेरि चाहिँ मेरो डे टाइमहरू चाहिँ मैले बिजनेसमै इन्भेस्ट गरेर हुन्छु। सो मेरो बिहान म 4:30 बजे उठ्छु अनि कलेज जान्छु, 10:30 बजीसम्म कलेज हुन्छ। सो म घर फर्किँदा अलमोस्ट 12:30 टु 1 बज्छ। त्यसपछि 2 बजे लाइक 3 बजेदेखि चाहिँ म सामानहरू बनाउँछु अनि अर्डर्सहरू सबै कम्प्लिट गर्छु। एन्ड then म पढ्छु पनि बेलुकाखेरि। सो लाइक 11, 11:30 बजी अनि त्यसपछि म सुत्छु।
त्यस बिजनेसको लागि चाहिँ हजुरले 3-4 आवर्स चाहिँ छुट्याउनु पर्ने हुन्छ?
यस्तो मेरो अलमोस्ट डेली हुँदैन, because मैले कोल्ड पोर्सेलिन क्ले भनेको चाहिँ इयर ड्राई क्ले हो। सो यसले चाहिँ मैले सामान बनाइसकेपछि त्यसलाई सुक्न टाइम लाग्छ, मैले त्यो सुक्नलाई छोडिदिन्छु। सो अब आज मैले बनाएँ भने भोलि मेरो काम हुँदैन, पर्सि मैले मतलब त्यो बनाउनु पर्दैन, बट अरू सामानहरू बनाउनलाई मलाई टाइम हुन्छ नि त। अनि त्यसपछि भनेको सेपिङ र ग्लेजिङ भन्ने हुन्छ, जसलाई चाहिँ हामीले प्रोपर सेप लाइक सफा गर्ने भनौँ न नर्मली, त्यो सफा गर्छौँ अनि ग्लेज गरेर अनि फाइनल टच चाहिँ जुन थर्ड टु फोर्थ डेमा चाहिँ हामीले कम्प्लिट गर्छौँ। सो यो होल प्रोसेस चाहिँ इयरिङ बनाउनमा 4 दिन लाग्छ। अहिले समरमा चाहिँ, विन्टरमा चाहिँ अलमोस्ट एक हप्ता बेसी नै लाग्छ, because त्यो टेम्परेचरले गर्दा सुकिरहेको हुँदैन, अनि त्यही भएर।
हजुरले अघि भन्नुभयो जस्तो स्टोर खोल्न चाहनुहुन्छ भन्नुभयो नि त, स्टोर खोल्न चाहिँ नखोल्नुको रिजन चाहिँ अहिले चाहिँ करेन्ट स्टेटमा चाहिँ इन्भेस्टर्सहरू नपाउनु भएर हो कि के कुराले चाहिँ स्टोर्स चाहिँ खोलिरहनु भएको छैन?
फाइनेन्सियल मतलब नै हो फर्स्टमा त। अनि अब I don't know, अब इन्भेस्टर त मैले खोजेकै छैन to be honest, because will invest जस्तो लाग्छ मलाई। तर मलाई चाहिँ
होइन, जस्तै हजुरको डिजाइन युनिक, जस्तै यो प्लान्टहरू चाहिँ हामीले धेरै देखिरहेको हुन्नौँ नि त डिजाइन्सहरू। जस्तै अब नेपालकै कन्टेक्समा हेर्ने हो भने हाम्रो चाहिँ लाली गुराँसलाई पनि डिजाइन गरेर हजुरले सेल गर्न सक्नुभयो। सो कसैलाई चाहिँ पिच गर्ने, बिजनेस इन्भेस्टर्स खोजेर पिच गर्ने त्यस्तो केही आइडियाजहरू चाहिँ अहिलेसम्म सोच्नु भएको छैन?
नै मैले छैन अहिलेसम्म सोचेको चाहिँ, because again म त्यही नै सोच्छु कसले चाहिँ इन्भेस्ट गर्छ र भन्ने हुन्छ।
अनि त्यो चाहिँ हजुरले सोच्नु भएन नि त, त्योभन्दा चाहिँ बियोन्ड that गएर चाहिँ सोच्नु पऱ्यो, मेरो डिजाइन्सहरू युनिक छ, मान्छे खोज्नुपर्छ त इन्भेस्टर्सहरू चाहिँ खोज्ने आफ्नो तर्फबाट पनि ट्राई गर्नु पऱ्यो।
सो
जस अहिले चाहिँ स्टोर नखोल्नुको रिजन चाहिँ हजुरको आर्थिक अभावले गरेर चाहिँ हो सायद।
हजुर, अब आर्ट मतलब फाइनेन्सियल लाइक बाउन्ड्रिज भएरै हो।
हजुर।
सो मेबी इन फ्युचर म खोल्छु होला अनि I open like त्यो डिआइवाईवाला नै।
सो नेक्स्ट 5 इयर्समा चाहिँ हजुरले क्लियोमीलाई चाहिँ ग्रो गरिरहनु भएको चाहिँ हामीले देख्न सक्छौँ।
सक्छ।
अब म गेमतर्फ लाग्छौँ होइन। हाम्रो चाहिँ अब हजुरको लाइफसँग रिलेटेड अथवा बिजनेससँग रिलेटेड नै this or that भन्ने सेगमेन्ट छ, त्यसमा चाहिँ केही क्वेसन्सहरू सोध्ने हुन्छौँ। सो इन्स्टाग्राममा सयौँ नयाँ फलोवर्स आउनु कि कुनै ग्राहकले चाहिँ हजुरलाई मायाले एकदमै प्रतिक्रिया दिनु चाहिँ, रिभ्यू दिनु चाहिँ पाउनु, त्यो दुइटामा के सेलेक्ट गर्नुहुन्छ?
Think review, I like review,
क्लियोमीको लागि नयाँ नयाँ डिजाइन क्रिएट गर्नु कि त्यसको मार्केटिङ र सेल्सको स्ट्राटेजीहरू चाहिँ बनाउनु?
लाइक नयाँ डिजाइन्सहरू बनाउनु।
बिहान उठ्ने बित्तिकै तातो चिया वा कफीको कप समात्नु कि सिधै फोन हेरेर बिजनेसको नोटिफिकेसन चेक गर्नु?
I think बिजनेसको नोटिफिकेसन चेक गर्दै कफी खानु, चिया खानु,
होइन, दुइटै चुज गर्नु भएन, एउटा चुज गर्नु पऱ्यो हजुरले।
नोटिफिकेसन चेक गर्नु बिजनेसको।
नकिनिकन धेरै बार्गेनिङ गर्ने कस्टमर्स कि सामान किनेर महिनौसम्म चाहिँ पेमेन्ट क्लियर नगर्ने कस्टमर?
दुइटै नलिन मिल्दैन।
होइन, एउटा लिने।
I think bargaining गर्दा ठिक हुन्छ कि कस्टमरलाई थाहा हुनु पऱ्यो नि त सामानको रेट।
अब अर्को चाहिँ हाम्रो 1 मिनट मार्केटिङ मेकओभर भन्ने छ। यसमा चाहिँ म हजुरलाई एउटा फिक्सनल हुन्छ नि, काल्पनिक सिनेरियो दिने हुन्छु। हजुरले चाहिँ यो केसमा चाहिँ कस्तो गर्नुहुन्छ भनेर चाहिँ म सोध्ने हुन्छु। सो यदि बजेटको कुनै सीमा छैन र तपाईँले नेपालको कुनै एकजना सेलिब्रिटी वा इन्फ्लुएन्सर्सलाई चाहिँ क्लियोमीका ब्रान्ड एम्बेसडर बनाउन पाउनुहुन्छ भने चाहिँ तपाईँ कसलाई रोज्नुहुन्छ र किन, र कसरी चाहिँ पिच गर्नुहुन्छ त्यो सर्टेन सेलिब्रिटीलाई चाहिँ मेरो ब्रान्ड चाहिँ हजुरले एकपल्ट गरिदिनु पर्यो भनेर, प्रमोट गरिदिनु पर्यो भनेर?
अब I don't know, it's like ज्वेलरीको market एकदमै ह्युज छ। अनि स्पेसल्ली हामीले चाहिँ सिल्भर र गोल्डन ज्वेलरिजहरू नै प्रिफर गरिरहेको थियौँ। सो योवाला क्लेवाला ज्वेलरी चाहिँ रिसेन्ट इयरमा भर्खर आएको हो नि त नेपालमा चाहिँ। सो I don't know म को हुनुहुन्छ, को इन्ट्रेस्टेड हुनुहुन्छ या कसलाई चाहिँ पिक गर्छु भनेर थाहा।
इन्ट्रेस्टेड होइन, हजुरको पर्सनली फेभरेट जस्तै सेलिब्रिटिज अथवा इन्फ्लुएन्सर कोही छ जसलाई चाहिँ हजुरले आफ्नो ब्रान्ड इयरिङ दिएर चाहिँ पिआर प्याकेज अथवा केही पठाउन चाहनुहुन्छ?
एमएस नाइ, I don't know, म त्यस्तो कोही चिन्दै चिन्दिनँ।
It's okay. So कोही नै छैन?
लाइक सबैजना आफ्नो फिल्डमा राम्रो गर्नुभएको छ, बट मेरो भनाइ चाहिँ मैले पिआर प्याकेज दिएर राम्रो छ भनाउनु भन्दा पनि लाइक आफैले मन पराएर किन्नु is the best thing, किनभने मैले एकदमै धेरै ह्युज इन्भेस्ट गरेर होइन, एकदम लिमिटेड इन्भेस्ट गरेर चाहिँ मैले प्रफिट निकाल्न खोजेको हो नि त। सो मैले यदि इन फ्युचर मैले स्टोर खोलिहालेँ भने चाहिँ I can think about that कि म चाहिँ इन्फ्लुएन्सर्सहरूलाई चाहिँ I approach them to let them know भनेर चाहिँ। तर अहिले राइट now चाहिँ मैले सोचेकै छैन कि म कसैलाई पिआर प्याकेज पठाएर गर्छु भनेर कि।
सो हजुरको चाहिँ जुन चाहिँ यो एउटा होम ग्रोन नेपाली ब्रान्ड जस्तै हो नि त, ब्रान्ड बन्न अझ नै बाँकी छ, तर हजुरले चाहिँ अब आफ्नो बिजनेस साइड एस्पेक्टमा चाहिँ एकदमै ट्राई गरिरहनु भएको छ नि त। सो के चाहिँ गर्न चाहनुहुन्छ त यो बिजनेसमा चाहिँ? अनग्ल्यामरस साइड पनि भनिदिनु होला, बिहाइन्ड the scene चाहिँ कतिको गाह्रो हुन्छ, बिजनेस ह्यान्डल गर्न कति च्यालेन्जहरू फेस गर्नु पर्यो?
It's really hard, specially डेलिभरीको पार्ट्सहरूमा hard हुन्छ, because भनेको टाइममा कहिलेकाहीँ डेलिभरी हुँदैन। अनि अर्को भनेको चाहिँ टु कन्भिन्स पिपल कि होइन किन्नु न भनेर भन्नु चाहिँ मलाई अझ पनि I can not do that कि मैले कसैलाई किनिदिनु न भन्नै सक्दिनँ कि। सो it's मैले जति मेरोमा जति पनि कस्टमर्सहरू आएछ उहाँहरूले चाहिँ आफै किन्ने मतलब चाहिएरै आउनुभएको हो। अनि मलाई चाहिँ बनाउने पार्ट चाहिँ अब लाइक मैले कसरी भनौँ त्यो it's very like lively छ, लाइक म इन्जोय गर्छु, तर मैले जसरी भिडियो सुट गर्दा चाहिँ मैले त्यो राम्रो देखाउनै सक्दिनँ कि। So I maybe suck at content creation, त्यही भएर नि होला। बट त्यो बनाउने प्रोसेसहरू जुन हुन्छ एकदमै धेरै गाह्रो कहिले हुन्छ भन्दाखेरि चाहिँ हाम्रो जुन बनाएको हुन्छ अनि त्यो अर्डर बिग्रिन्छ नि, लाइक वियर्डली ड्राई हुन्छ कि नि, त्यो भयो भने चाहिँ एकदमै धेरै गाह्रो हुन्छ। Because
पिसहरू चाहिँ एकदमै वेस्ट जाने पनि भएको छ इन्सिडेन्ट्सहरू।
सो हामी चाहिँ क्ले बनाउँछौँ नि त, म आफै बनाउँछु नि त क्ले। सो समटाइम्स रेसियोहरू मिलेन भने त्यो क्ले नै बिग्रिन्छ कि, त्यो बन्दा बन्दै बिग्रिन्छ क्या। So it's waste of like 3-4 thousand रुपिसको वेस्ट हुन्छ त्यहाँनिर नै। अनि त्यसमा भनेको कलर्सहरू हुन्छ, अरू अरू इन्ग्रिडियन्ट्सहरू पनि हुन्छ नि त, त्यो सबै नै वेस्ट हुन्छ क्या, लाइक ग्यासदेखि लिएर सबै थोक नै। So it's a very sad part त्यहाँनिर। अनि कहिलेकाहीँ चाहिँ सबै कुरा राम्रो हुँदा हुँदै पनि I don't know किन त्यो बिग्रिदिन्छ, अनि मेरो एकदमै धेरै बिग्रेको छ त्यसरी पनि। अनि प्लस ज्वेलरिज बनिसकेर पनि फाइनल ग्लेज गर्ने बेलामा पनि बिग्रिदिन्छ कि, लाइक फाइनल ग्लेज लाइक साइन दिनको लागि जुन हामीले ग्लेज युज गर्छौँ नि त्यो गर्दा पनि बिग्रिदिन्छ। अनि फेरि अगेन जेरोबाटै स्टार्ट गर्नुपर्छ। It's very unpleasant thing.
हजुरले चाहिँ जुन चाहिँ पिस अफ इयरिङ्सहरू ल्याउनु भएको छ नि, त्यो एकपल्ट हामीलाई देखाउन मिल्छ?
धेरै त छैन।
ठिकै छ, it's okay. हजुरको चाहिँ डिजाइन्सहरू कस्तो छ, के छ, क्लियोमीमा कस्तो खालको इयरिङ्सहरू चाहिँ पर्चेस गर्न मिल्छ भनेर चाहिँ हामी हाम्रो दर्शकहरूलाई चाहिँ क्यामेराको थ्रु चाहिँ देखाउने छौँ। हजुरहरूले पनि यदि हजुरलाई चाहिँ ह्यान्डमेड इयरिङ्सहरू मनपर्छ अथवा आफ्नो साथीभाइ दिदीबहिनीलाई चाहिँ गिफ्ट गर्न चाहनुहुन्छ भने चाहिँ क्लियोमीबाट चाहिँ पर्चेस गर्न सक्नुहुन्छ। उहाँले चाहिँ एकदमै मेहनतको साथ, मायाको साथ चाहिँ आफ्नो जुलरिजहरू चाहिँ आफै design गर्नुहुन्छ।
So I don't know. अहिले चाहिँ मसँग दुइटा मात्रै छ।
लोकेसन चाहिँ अनलाइन बेस्ड हो I think. So guys, yes, यो चाहिँ उहाँको जुलरिजहरू रहेको छ जुन चाहिँ उहाँले आफैले ह्यान्डमेड डिजाइन गर्नुभएको छ। कस्तो राम्रोसँग चाहिँ यो कस्टमाइज प्रिन्ट पनि रहेछ। यो आफै प्रिन्ट गराउनु भयो, डिजाइन्सहरू आफै सोच्नुभयो हजुरले?
हजुर, मैले आफै बनाएको प्रिन्ट के अरे क्यानभासबाट।
ए, प्रिन्ट चाहिँ अरूलाई गर्न दिनुहुन्छ? सो कस्तो राम्रोसँग चाहिँ उहाँले कस्टमाइज रूपमा चाहिँ यसरी चाहिँ जुलरिजहरू राख्नको लागि कार्ड पनि डिजाइन गर्नुहुँदो रहेछ। यस्तो खालको इयरिङ्सहरू चाहिँ हजुरले चाहिँ क्लियोमी नेपालमा पाउन सक्नुहुन्छ। यो चाहिँ क्लेबाट बनेको होइन, क्लेबाट बनेको इयरिङ्सहरू छ। सो मैले अहिले जुन चाहिँ लगाइरहेको छु यो पनि क्लियोमीबाट नै रहेको छ। हजुरले चाहिँ अनलाइन अर्डर गर्न सक्नुहुन्छ उहाँको पेजबाट। इन्स्टाग्राम र टिकटकमा चाहिँ अभाइलेबल छ उहाँको पेज। सो एकदमै राम्रो लाग्यो। हजुरले जुन चाहिँ मेहनतको साथ चाहिँ यति धेरै मायाको साथ चाहिँ यो इयरिङ बनाउनु भएको छ। I hope हजुरको बिजनेसले चाहिँ एकदमै धेरै ग्रोथ गरोस्। सो अन्तिममा चाहिँ हजुरले चाहिँ अब हाम्रो ग्राहकहरूलाई, आफ्नो ग्राहकहरूलाई अथवा पर्सनली चाहिँ केही मेसेज दिन चाहनुहुन्छ यो पडकास्टबाट?
लाइक ज्वेलरिजहरू चाहिँ अब सबलाई मनपर्छ नि त। सो लाइक अब हामीसँग अप्सन्स भनेको दुइटा मात्रै छ, अनि रेजनको पनि छ but which is very heavy. त्यो क्लेको ज्वेलरिजहरू चाहिँ हेभी हुँदैन, अनि हजुरले अरू कलर्सहरूमा पनि लाइक मन परेको कलर्सहरूमा पनि कस्टमाइज गर्न मिल्छ, अनि पर्चेस गर्नु होला।
अनि यसै गरी चाहिँ अब सोसियल मिडिया प्लेटफर्म भनेको एकदमै स्ट्रङ प्लेटफर्म हो नि त। हजुरले यदि बालेन सरकारसम्म चाहिँ यो कुरा पुग्यो भने उहाँले पनि यो कुरालाई चाहिँ हेर्नुहुनेछ, यो कुरा चाहिँ उहाँको कन्सिडरेसनमा पनि पुग्नेछ। सो हजुरले चाहिँ यो प्लेटफर्मबाट चाहिँ एनइए तथा अथोरिटीहरूलाई चाहिँ केही म्यासेज दिन चाहनुहुन्छ? आफ्नो कम्पेन्सेसन जुन चाहिँ पाउनु पर्ने थियो हजुरले पाउनु भएको छैन।
मलाई चाहिँ फर्स्टमा चाहिँ म अपोइन्टमेन्टकै वेट गरिरहेको छु, सो that म क्लियरली गएर भन्न सकौँ। सो सुनेको भन्दा मैले अगाडि गएर एक्सप्लेन गरेको चाहिँ फार बेटर जस्तो मलाई लाग्छ। So I'm still trying to get appointment. मलाई चाहिँ एकदमै लाउडली भन्दा पनि I don't want कि अब उहाँहरूको जब नै लाइक खाइदिने खालको हिसाबले गर्न खोजेको पनि होइन। It's just my part of the story. अनि यो चाहिँ मैले कति स्ट्रगल गरेको छु, अनि because अब जो वर्कर हुनुहुन्छ उहाँको गल्तीले गर्दाखेरि हामीले भोगिरहेछौँ नि त। सो जस्ट त्यो अमाउन्ट जुन छ त्यो चाहिँ रिटर्न गरिदिनु भयो भने it would be really helpful. अनि त्योभन्दा एक्स्ट्रा चाहिँ अर्को मैले केही पनि डिमान्ड गरेको छैन। मलाई कसैको जबहरू गर्न पनि छैन, गरिरहनुहोस्, गर्दै गर्नुहोस्, अब त्यसमा मलाई केही पनि भन्नु छैन। जस्ट मलाई चाहिँ एज अ गभर्मेन्टले चाहिँ गर्नुपर्ने थियो त्यो चाहिँ गरिदिनु भन्न खोजेको मात्रै हो।
हजुर, अन्तिममा चाहिँ हाम्रो सिल्भर सिक्सको बारेमा थाहा छ हजुरलाई? सुन्नु भएको छैन होला, केही छैन। सो सिरमहरू चाहिँ कतिको युज गर्नुहुन्छ?
म युज गर्छु।
हाम्रो सिल्भर सिक्सको तर्फबाट चाहिँ हजुरलाई चाहिँ मसरुम फेस सिरम रहेको छ। मसरुम फेस सिरमले चाहिँ अब यसमा चाहिँ भिटामिन सी र मसरुम भएको कारणले चाहिँ यस्तो चाया पोतोहरू हटाउने प्लस फेसलाई ब्राइटन गर्ने काम पनि गर्छ। सो हजुरलाई चाहिँ सिल्भर सिक्सको तर्फबाट चाहिँ मसरुम ओइल चाहिँ गिफ्ट रहेको छ।
Thank you.
Use गर्नुहोला अनि यसको रिभ्यू पनि दिनुहोला। यसै गरी चाहिँ हाम्रो चाहिँ मसाज ओइल रहेको छ। एकदमै हातहरू चाहिँ I think दुख्दाखेरि लगाउने हो, मम्मी बुवाहरूलाई चाहिँ अलिकति हेल्पफुल हुनसक्छ, हजुरलाई पनि। सो सिल्भर सिक्सको तर्फबाट मसाज ओइल पनि रहेको छ।
Thank you.
एकदमै टायर्ड हुँदाखेरि चाहिँ मालिस गर्नुहोला मसाज ओइलले। र यसै गरी चाहिँ स्लिम टी रहेको छ जडीबुटीको तर्फबाट। अब हजुर स्लिम नै हुनुहुन्छ, खासै स्लिम टी लिन त जरुरी त छैन, तर एकपल्ट टेस्ट गरेर ट्राई गर्नुहोला, एकदमै मिठो छ भन्ने चाहिँ प्रतिक्रिया सुनेको छौँ। सो स्लिम टीको तर्फबाट चाहिँ हजुरलाई चाहिँ सानो उपहार रहेको छ।
Thank you.
आइदिनु भयो, धेरै धेरै धन्यवाद। मैले म्यासेज गर्ने बित्तिकै नै हजुरले चाहिँ रिप्लाई गर्नुभयो चाहिँ आउने सहमति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
Thank you.
So yes, आज चाहिँ हामीले र एन्ड रियल विथ मनिषामा चाहिँ सविता थापाजीसँग चाहिँ कुराकानी गरेको थियौँ। एनइएको नेग्लिजेन्सको कारणले जुन चाहिँ घटना उहाँसँग भएको थियो त्यो तपाईँ हामीसँग पनि हुनसक्छ। सो यसको बारेमा चाहिँ अपिल हामीले जसरी गर्न सक्छौँ, प्लेटफर्म युज गरेर हुन्छ कि कसरी हुन्छ, हामीले चाहिँ ट्राई गऱ्यौँ गभर्मेन्टलाई चाहिँ यो म्यासेज उहाँको तर्फबाट गभर्मेन्टसम्म पुर्याउनको लागि चाहिँ। यसै गरी अरू गेस्टहरू पनि हामी अन्टरप्रेनर्स होस्।
सेलेब्स होस्, हजुरले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ कसलाई देख्न चाहनुहुन्छ भनेर। हामी सेलेब्सहरूलाई पनि इन्भाइट गर्नेछौँ र अन्टरप्रेनर्सहरूलाई पनि र इन्फ्लुएन्सर पर्सन्सहरूलाई पनि इन्भाइट गर्नेछौँ। सो अहिलेको लागि चाहिँ बिदा चाहन्छु। धन्यवाद।